नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा आयोजित एनइए विकली टक प्रोग्राममा यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका तथा फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा म इन्जिनियर अनिल मानन्धर, यस संस्थाको उपमहासचिव तथा सम्पूर्ण कार्य समितिको तर्फबाट हजुरलाई न्यानो स्वागत गर्न चाहन्छु। आज हामी Nepalese aviation industries and requirement of international airports for the air mobility in the context of Nepal भन्ने टपिकमा हामी एनइए विकली टक प्रोग्राम गर्न गइरहेका छौँ र आजको हाम्रो डिस्टिङ्विस स्पिकर हुनुहुन्छ इन्जिनियर डाक्टर दीपक प्रसाद बास्तोला।
आजको प्रेजेन्टेसन हाम्रो डेपुटी जनरल सेक्रेटरीज्यूले भने जस्तै तिनवटा विधामा रहेर गर्नेछु र Nepalese aviation industries and requirement of international airport for air mobility in the context of Nepal भन्ने टपिक रहेको छ र यसलाई मलाई समय उपलब्ध गराउनु हुने विशेष गरी इन्जिनियर अनिल मानन्धरज्यूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र म चाहिँ नि खास गरी 36 वर्ष लामो एभिएसनको अनुभवबाट यहाँ आइरहँदाखेरि म सानो आफ्नो एउटा परिचय भन्छु। म चाहिँ फ्लाइट इन्जिनियरको रोलमा पनि करिब 4250 आवर्स भनेको करिब करिब एक वर्ष जति आकाशमै बिताउने अवधि म उडेको छु आकाशमा र 250 घन्टा नाइट फ्लाइङमा पनि म भाग लिएको छु। र हामी यो घटना दुर्घटनाको कुरा गरिरहँदाखेरि दुईवटा हवाई दुर्घटनाबाट म बच्न पनि सफल भएको छु र केही साथीहरूलाई मैले गुमाएको पनि छु। त्यो भएको हुनाले एभिएसन इन्डस्ट्रीप्रति मेरो ठुलो लगाव छ र मेरो लागि यो दोस्रो तेस्रो जीवन हो भन्न चाहन्छु। र अहिले चाहिँ नि म करेन्टली आइकाओको सेफ्टी म्यानेजमेन्ट सिस्टम र फ्लाइट सेफ्टीको म एउटा विज्ञ पनि हो र यो विज्ञताको करिब विश्वमा रहेका 196 देशका एभिएसन इन्डस्ट्रीहरूले मबाट एउटा लाभान्वित हुने कुराहरू पनि यहाँहरूलाई भन्न चाहन्छु। सो हामी नेपालीहरूको लागि एउटा प्राउड हो र विभिन्न युनिभर्सिटीहरूमा भिजिटिङ प्रोफेसरको रूपमा पनि मैले गरेको छु। र अब यति भनिसकेपछि म यहाँ इन्जिनियर साहबहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने अहिलेको यो विश्व कन्टेक्स्ट एकदम डाइनामिक चेन्जेबल छ। स्लाइडमा देखेको यहाँहरूले देख्नुभएको छ कि वर्ल्ड इन्भाइरोमेन्ट एउटा बस जसरी गइरहेको छ र त्यसमा हामी हाम्रो अर्गनाइजेसन र आफू सेल्फ हामी भित्र छिर्न सक्छौँ। संसार कसरी गएको छ त्यसमा हामी दुइटै आफ्नो अर्गनाइजेसन र आफू हामी जान सक्छौँ भनेदेखि अर्को चाहिँ नि पहिला संसारको ग्लोबल कन्टेक्स्टमा आफू ट्रेन भएर पहिला आफू छिरेर ए यस्तो हुनुपर्छ है भनेर कम्पनीमा हामी आउन पनि सक्छौँ। त्यसरी पनि दोस्रो मेथोडोलोजीमा हामी संसारको अहिलेको डाइनामिक चेन्जलाई हामीले पछ्याउन सक्छौँ भने अर्को चाहिँ नि वर्ल्ड इन्भाइरोमेन्टभित्र अर्गनाइजेसन सेटअपै वर्ल्ड इन्भाइरोमेन्ट सो सरहको गरेर हामी आफूलाई ट्रेन गरेर फेरि भित्र जान सक्छौँ। तिनवटा मेथोडोलोजीबाट हामी एडजस्ट हुनुपर्छ। र अहिले यो चाहिँ नि सबै अब इन्जिनियर साहबहरूलाई हामीले पहिला सुरुमा पढेको कुरा अहिले चेन्ज भइसक्यो, टेक्नोलोजी त्यति एडभान्स छ, त्यसकारण यो मेथोडोलोजीमा हामी अपडेट हुनुपर्छ भनेर म भन्न चाहन्छु। र अब मेन कन्टेक्स्टमा जाँदा सुरुमा म नेप्लिज एभिएसन इन्डस्ट्रीको बारेमा भन्छु, त्यसपछि requirement of international airport in Nepal र वे फरवर्ड कसरी हुनसक्छ, किनभने हामी इन्जिनियर भनेको बौद्धिक व्यक्तित्वहरूले नै यो देशको निर्माण गर्नुपर्छ। इन्जिनियर बाहिर बसेर देशको विकास हुँदैन, त्यसकारण यो इन्जिनियरको काँधमा यो भएको हुनाले हामीले वे फरवर्ड पनि दिनुपर्छ। र एभिएसन इन्डस्ट्रीको कुरा गर्दाखेरि काठमाडौँमा जहाजै आएको चाहिँ नि 2006 प्रजातन्त्र जुन 7 सालमा भन्छौँ, 2006 साल वैशाख 11 गते काठमाडौँको आकाशमा पहिलोचोटि जहाज आएर गौचरमा ल्यान्ड गरेको, उहाँ पाइलट हो र उहाँ चाहिँ भारतीय वायुसेनाको मेजर दरबन्दीमा रहेर त्यतिखेर आउनुभएको, अहिले he is no more, 2 वर्ष अगाडि उहाँको स्वर्गवास भएको छ। र त्यतिखेर त्रिभुवन राजा पनि त्यहाँ सवारी भएको हामीले देख्न सक्छौँ, स्लाइडमा देखाएको छु। अब एउटा कुरा यसमा त्यतिखेर चाहिँ नि हाम्रो के बुझ्नुपर्छ भने अहिले यहाँहरूलाई कतिलाई थाहा छैन, यो सिभिल एभिएसन इन्डस्ट्री त्यतिखेर कम्युनिकेसन मन्त्रालयमा रहेछ 2014 सालमा, किनभने यो जहाजहरूले चिठी पत्र बोक्ने भएको हुनाले यसलाई कानुन के अरे यो कम्युनिकेसन मन्त्रालयमा राखेको रहेछ। ल, अनि पछि टुरिस्ट बोक्न थालेपछि अहिले पर्यटन मन्त्रालयमा राखेको रहेछ। यो खास हुनुपर्ने, यो चाहिँ नि एउटा मिनिस्ट्री अफ ट्रान्सपोर्टमा हुनुपर्ने, एयर ट्रान्सपोर्ट, रोड ट्रान्सपोर्ट भनेर हुनुपर्नेमा अब हामी त्यो कुराको सोचमा, पोलिसी मेकिङमा पनि हामी इन्जिनियरहरूले यो कुराहरूमा ध्यान दिनुपर्ने देखिन्छ। र अहिले एभिएसनको कुरा गर्दाखेरि डोमेस्टिक एयरलाइन्सहरूतर्फ 9 फिक्स विङ कम्पनीहरू छ भने 6वटा रोटर एयरक्राफ्ट कम्पनीहरू छ। अब करिब करिब 55वटा जति जहाजहरू छ, 24वटा हेलिकप्टरहरू छ हाम्रो नेपालमा भने स्पोर्टको लागि त्यो जुन अल्ट्रालाइट एयरक्राफ्टहरू पोखरामा 5वटा जति छ। त्यसकारण अहिले चाहिँ नि जहाजहरू पनि बढेको छ र दुईवटा इन्टरनेसनल एयरलाइन्स, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सहरू छ र यो हामी पछि पनि कुरा गर्नेछौँ। अब यो इन्डस्ट्रीको कुरा गर्दाखेरि नेपालको कन्सेप्टमा एभिएसन इन्डस्ट्री भनेको बेसिक ट्रान्सपोर्ट निड मात्रै हो भन्ने हाम्रो बुझाइ छ। हामी सुत्केरी बोक्नको लागि, बिरामी बोक्नको लागि गर्ने ट्रान्सपोर्ट हो भनेर हामीले बुझेका छौँ भने डेभलप कन्ट्रीमा fastest and safest mode of transport भनेर उनीहरूले बुझेको छ। उनीहरू दुःखमा प्रयोग गर्दैन, सुखमा प्रयोग गर्छ। हनीमुन प्याकेज, एउटा चाहिँ नि स्काई लन्च प्याकेज, विभिन्न चाहिँ नि सुख सुविस्तामा एभिएसन प्रयोग भएको छ भने हाम्रो दुःखमा मात्रै प्रयोग भएको छ। र अब हामी जस्तो इन्जिनियरहरूले यसलाई एउटा अर्को सुखको इन्डस्ट्रीको रूपमा लानुपर्छ। नराम्रो वेदरमा उड्यो, जहाज दुर्घटना पर्यो हे भन्ने कुरा होइन कि राम्रो खुसीको लागि एउटा चाहिँ नि माउन्टेन टुरिस्ट बोकेर गएर दिनभरि लन्च गरेर टेन्टमा बसेर फर्किने हिसाबको इन्डस्ट्री हुनुपर्छ। अब म यो यहाँहरूलाई अलिकति हिस्टोरिकल डेभलपमेन्ट भन्छु। हाम्रो हिस्ट्रीलाई मैले 1950देखि 1960, 70, 80, 90बाट 2000 र 2010बाट अहिलेसम्मको मैले क्लासिफाइड गरेको छु। र 1950को कुरा गर्ने हो भने नेपाल एयरलाइन्स 1958मा सुरु भयो। सुरु भइसकेपछि DC-3 जहाज अहिले मैले देखाएको छु, पहिलो जहाज यसरी सुरु भएको यो चाहिँ नि इन्डस्ट्री पछि आएर 70देखि 90को दशकमा एकदम बुम भएको छ, मार्केट अति नै बुम भएको छ। र यतिखेर हामीसँग जस्तो 2 बोइङ 757 पनि किनेको र यहाँहरूलाई अचम्म लाग्न सक्छ कि नेपाल एयरलाइन्स यस्तो कर्पोरेट एजेन्सी थियो कि जसले विदेशी मुद्रा अहिले जुन रिमिटेन्स आइरहेको छ त्यो सोर्स, विदेशी डलरको सोर्स चाहिँ नेपाल एयरलाइन्स थियो र देशको मेरुदण्ड थियो नेपाल एयरलाइन्स। 8.1 मिलियन डलर चाहिँ वार्षिक आम्दानी गरेर डलर गरेको कम्पनी हो। त्यो 90 सम्म त्यसरी आएको इन्डस्ट्री हो भन्ने पनि यहाँहरूलाई भन्न चाहन्छु। र नेपाल एयरलाइन्स कर्पोरेसन 90सम्म अति नै राम्रो थियो। र अब यो चाहिँ नि डेमोक्रेसी, सोकल डेमोक्रेसी जुन आयो, हजुरहरूले सबैले बुझ्नुहुन्छ। त्यसपछि it become a lucrative place. Lucrative place भनेर मैले भनिरहँदा अब यसको व्याख्या चाहिँ नि हामी इन्जिनियर सबैलाई थाहा छ। अलिकति यो चाहिँ नि यो कम्पनीमा केही गर्छु भन्दा पनि यो कम्पनीमा के छ भन्ने मैले रिसर्च नेपाली एभिएसन इन्डस्ट्रीमा के गर्दा के पाएँ भनेदेखि यसमा एकजनाले भन्नुभयो यसमा आउने सिइओ, यसमा आउने मन्त्री कोही पनि विफल भएको छैन हजुर, all of them are successful, only the airlines is failure. अब कोही जहाज किन्ने उद्देश्यले आएको हुन्छ, जहाज किन्छ जान्छ, सक्सेसफुल भयो। कोही कसैलाई जागिर खुवाउने उद्देश्यले आएको हुन्छ, सक्सेस हुन्छ भनेको हुनाले यसको कुराहरू पनि म भन्न चाहन्छु। र अब 1990देखि 2000को पिरियडलाई मैले करप्सन पिरियड भनेको छु। जब चाहिँ डेमोक्रेटिक मुभमेन्ट भयो त्यसपछि यहाँ करप्सनको कुरा हुँदाखेरि तपाईँहरू सबैलाई थाहा नै छ, यस्तो बौद्धिक जिम्मेवार व्यक्तिलाई म कसैको नाम नलिकन यो पिरियड करप्सन पिरियड हो, यहाँहरूले गुगलमा गएर खोजे पनि हुन्छ। र यो इन्डस्ट्री कसरी धाराशायी भयो र 20वटासम्म जहाज पुगेको कसरी 10भन्दा तल झरेर अहिले 4-5वटा मात्रै उड्ने भयो भन्ने कुरामा यहाँहरूले अनुसन्धान गर्न म रिक्वेस्ट पनि गर्छु। र 2000देखि अहिलेसम्म पनि यो एभिएसन इन्डस्ट्री त्यति राम्रो भएको छैन। डोमेस्टिकमा यसको मार्केट अलमोस्ट 75% मार्केट थियो भने अहिले आएर बिलो 10%, 3 to 4% जस्तोमा यसको मार्केट चाहिँ नै नेपाल एयरलाइन्सको अहिले भएको छ। त्यसको कारण पनि म पछि भन्छु। र अहिले हिमालयन एयरलाइन्सले इन्टरनेसनल फ्लाइटहरू पनि गरेको छ। र अब हामीहरू जहिले पनि भन्ने गर्छौँ, हामी इन्जिनियरहरूले बुझ्नुपर्ने कुरा के छ भने जहिले पनि थाई र नेपाल एयरलाइन्सको कम्पेयर गरेको र त्यस्तो किसिमको एनालाइसिस हामीले पढ्न पाउँछौँ। र यसमा हेर्दाखेरि हो, एकैचोटि जन्मेको एयरलाइन्स, एकैचोटि इस्टाब्लिस भएको एयरलाइन्सको बारेमा चर्चा हुनु स्वाभाविकै हो। र हामी चाहिँ नि अहिले मैले भनेको 70-80सम्म हामी पनि धिमे धिमे अलिकति माथि गएको देखिन्छ ग्राफमा। त्यसपछि डेमोक्रेसी आइसकेपछि 1990 पछिको डिक्लाइन फेज मैले यहाँ देखाएको छु र अब यसको इस्यु पनि म पछि भन्ने छु। र अब थाई किन सक्सेस भयो भन्दाखेरि साउन्ड म्यानेजमेन्टको एकदम साउन्ड प्रोफेसनलिजमले गर्दाखेरि अब यिनीहरूले पार्टनरसिपमा ध्यान दिएको छ। लिडरसिप चाहिँ पर्मानेन्ट लिडरसिप जस्तो स्टेबल लिडरसिप 5 वर्षसम्म हो भने 5 वर्षसम्म त्यो लिडरसिपको कुरा छ। अब यो लिडरसिपमा हामी इन्जिनियरले के बुझ्नुपर्छ भने मैले अक्सफोर्डको एउटा रिसर्च एनालाइसिस हेरेको थिएँ। विश्वका 3500 सिइओ र लिडरहरूको एनालाइसिस गर्दाखेरि कति tenure is best for leader भन्दाखेरि 5 वर्षको इन एभरेज आएको हुनाले सांसदहरू 5 वर्ष, मन्त्री 5 वर्ष, त्यो 5 वर्ष कसरी डिराइभ भयो भन्ने अहिलेको यङ इन्जिनियरहरूले बुझ्नुपर्छ। किन 6 वर्ष भएन, किन 4 वर्ष भएन, 5 वर्ष कसले कोइन गर्यो भन्दाखेरि अक्सफोर्ड युनिभर्सिटीको रिसर्चबाट 5 वर्षसम्म मान्छेले 100% दिन्छ। 5 वर्षमा पहिलो 6 महिना उसले सिक्छ, इन्डक्सन हुन्छ आफ्नो पेसामा, त्यसपछि उसले डेलिभर गर्छ र लास्टको 6 महिना उसले के गर्छ भने उसले आफ्नो फलोवर एउटा लिडर एउटा बनाउँछ। त्यसरी चाहिँ नि लिडरसिपमा जान्छ, जुन कुरो यो उसमा थाई एयरलाइन्समा हामीले प्रष्ट देख्छौँ। र हाम्रोमा लिडरसिप समय समयमा फेरिने पनि यसको कुरा छ। लिडरसिप भन्नाले इभन मिनिस्टरको सम्म कुरा यहाँ आउँछ। एउटा मिनिस्टर 6 महिना 7 महिना कटेपछि उहाँ के भन्न थाल्नुहुन्छ भने अब कहिले म चेन्ज हुने हो, 3-4 महिना त छ भनेपछि अब उहाँलाई उहाँको सचिवले सहसचिवले टेर्न छोड्छ। त्यस्तो किसिमबाट हामीहरू धाराशाही भएको कुरा म पछि लिङ्कमा भन्ने छु। फिनान्सियल डिसिप्लिन, अहिले हालसालै चाहिँ विशेष अदालतले गरेको करप्सनको चाहिँ जुन आएको छ फैसला, त्यसले पनि थाई चाहिनेमा फिनान्सियल डिसिप्लिन छ, हाम्रोमा फिनान्सियल डिसिप्लिन पनि नहुनु एउटा हो। अब modernization along with the global निडमा आफूलाई मोडर्नाइजेसन गर्न सक्ने, अहिले मैले सुरुकै स्लाइडमा भने हामीले चाहिँ नि ग्लोबल कता गएको छ त्यो भित्र छिर्नु पर्यो, ग्लोबल कन्टेक्स्टमा छिर्नु पर्यो, आइसोलेसनमा हामी बस्न सक्दैनौँ भन्ने कुराहरू म यहाँ भन्न चाहन्छु। र अब यो वर्ल्ड वाइड एभिएसन इन्डस्ट्रीको हेर्दाखेरि हामी यति भाग्यमानी जोनमा छौँ। यो एसियन कन्टिनेन्टमा एभिएसन ग्रोथ अलमोस्ट 10% छ। अलमोस्ट 10% भएको ग्रोथमा नेपालको लेस देन 3% हुनु हाम्रो दुर्भाग्य हो। त्यसकारण हामी यत्रो ग्रोथ भएको एउटा यस्तो रिजनमा हुँदाखेरि पनि हामीले चाहिँ नि गर्न नसक्नु भनेको यो एउटा दुःखको कुरा छ। र मैले एउटा चाहिँ नि यहाँहरूलाई भन्नुपर्छ, यो एयर प्यासेन्जर ट्राभलको मैले एयरपोर्टहरूको एनालाइसिस गरेको थिएँ। दिल्लीको 62% प्यासेन्जरहरू यो रिजनको ह्यान्डल गर्छ उसले, दिल्लीले। भनेदेखि हामी चाहिँ नि आफ्टर यो चाहिँ नि कोलम्बो पछि हामी छौँ, हामी थर्डमा छौँ। जे होस् हामी इस्लामाबाद, ढाका, माले भन्दा हामी अगाडि छौँ र हामीले करिब करिब 8% यो रिजनको प्यासेन्जर हाम्रो काठमाडौँ टिआइएले ह्यान्डल गरेको हामीले देख्छौँ। तर आशाको केन्द्र छ कि यो हामी अझ धेरै गर्नु सक्नु पर्थ्यो। र पहिला यहीँबाट लुफ्थान्साले फ्लाइट गर्थ्यो, यहीँबाट फ्रेन्च एयरक्राफ्टहरू जान्थ्यो, हाम्रो एयरक्राफ्ट चाहिँ युके जान्थ्यो, लन्डन जान्थ्यो, त्यो अहिले छैन। किन भन्ने कुरा पनि हाम्रो आजको प्रेजेन्टेसनमा at the end of the presentation हजुरहरूले टेकअवेको रूपमा लानुहुनेछ। र यो सेफ्टी अडिट रिपोर्ट, हामी aviation industry is govern by International Civil Aviation Organization, यो हाम्रो बडी छ, त्यो बडीले बेला बेलामा अडिट गर्छ र अडिट चाहिँ नि आठवटा प्यारामिटरमा गर्छ, आठवटा बेन्चमार्कमा गर्छ। र त्यो बेन्चमार्कमा एसिया पेसिफिक रिजन जुन पहिलो देखाइएको छ, यो रिजनमा चाहिँ नि अलिकति पर्फर्मेन्स हाम्रो कमजोर छ, ओभरअलै यो रिजनमै कमजोर छ, त्यो भित्र पनि हामी अझ कमजोर छौँ। अहिले युरोपियन सेफ्टी एजेन्सीले 23वटा देशलाई एयर सेफ्टी कन्सर्न लिस्टमा राखेको छ। नेपालीले नेपाली भाषामा ब्ल्याक लिस्ट भनेर बुझ्छौँ, तर अब हामी टेक्निकल इन्जिनियरले भन्नुपर्छ कन्सर्न सेफ्टी लिस्टमा राखेको छ। त्यो भित्र एउटा रसा डेभलप कन्ट्री पनि छ, त्यसमा युरोपियन को चाहिँ स्ट्राटेजिक एउटा ऊ छ भने हामी कुनै स्ट्राटेजिक उसले भएको होइन, हामी चाहिँ नि आफ्नो पोर सेफ्टी रेकर्डले गर्दा भएको र कसरी भएको भन्ने पनि हामी इन्जिनियरहरूले आज बुझ्नेछौँ।
र यसमा हेर्दाखेरि यो 8वटा बेन्चमार्कमा हाम्रो सिभिल एभिएसन अर्गनाइजेसनको हाम्रो चाहिँ नि आउट अफ 100 जम्मा हाम्रो पर्फर्मेन्स चार्ट चाहिँ नि EAI भन्छ, इम्प्लिमेन्टेसन इन्डेक्समा चाहिँ नि हामी 45%मा छौँ र एयरक्राफ्ट एक्सिडेन्ट र इन्सिडेन्टको कुरा गर्दा 21 नम्बरमा छौँ। अब सम्पूर्ण यो 8वटा जोड्दा हामी 60 क्रस गरेका छौँ र एभरेजमा छ भनेर आइकाओले ब्यान्ड गरेको छैन एग्रिगेटमा। तर अब यहाँ इन्जिनियर साहबहरूले बुझ्नुहुन्छ, इन्जिनियरिङ फ्याकल्टीमा म पढ्नु पर्यो भने मलाई फिजिक्स म्याथ मेरो नम्बर चाहिँ नै हेरिन्छ, इतिहास भूगोलको एग्रिगेटले मेरो फर्स्ट डिभिजन हेरिँदैन। त्यसकारण जब सेफ्टीकै कुरामा 21-22 अङ्क ल्याएको मान्छेलाई युरोप जान कसले दिन्छ? समस्या यहाँ छ। यो एनालाइसिस हामी इन्जिनियरले गर्ने हो। अब मैले पार्लियामेन्टको चाहिँ नि त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि गएर बोल्दाखेरि हाम्रो त्यहाँको पार्लियामेन्ट मेम्बरहरूले के भन्नुभयो भने हामीलाई हेपेको हो इन्जिनियर साहब, होइन 60 ल्याएको छ अरे नि त, एग्रिगेटमा त माथि छ अरे नि। मैले भने भूगोल इतिहासको नम्बर जोडेर इन्जिनियर पढ्न पाइँदैन, साइन्स म्याथमा कति ल्याएको छ त्यहाँबाट हुन्छ। त्यसकारण यो 22 नम्बर सेफ्टीमा भएसम्म युरोप जान पाइँदैन। यो 22लाई 80 कसरी पुर्याउने, 100 कसरी पुर्याउने, अरूभन्दा माथि कसरी जाने भन्दाखेरि युरोपियन युनियनले के भनेको छ भने आफ्नो आँखाले आफूलाई देख्न सक्दैन, कसरी पर्यो भने नि अर्काले हेरिदिनुपर्छ। तपाईँहरू सिभिल एभिएसन अथोरिटीको मान्छेले तपाईँहरूले नै आफ्नो आफै सर्भिस प्रोभाइड गर्ने, आफैले आफैलाई ठिक भन्ने पाउनु हुँदैन। अर्को एउटा अफिस खोल्नुहोस्, तपाईँहरू नै खोल्नुहोस्, नेपाली नै हाकिम हुने हो र काम गर्ने मान्छेलाई ठिक बेठिक भनेर टिक लगाउने अथोरिटी बनाउनुहोस् भनेको आज 10 वर्ष भयो, हामीहरू अलमलमा छौँ। अब हामी सबै इन्जिनियरहरूले बुझ्नुपर्छ कि यो देशमा ठुलो समस्या छैन। एउटा इन्जिनियर मान्छे लिडरसिपमा, एभिएसनको लिडरसिपमा हामी जस्तो गयो भने मैले भनेको छु 6 हप्तामा यो चाहिँ नि एयर सेफ्टी कन्सर्न लिस्टमा हटाउँछु। ल मलाई लिडरसिपमा पुर्याउनुहोस्, म हटाउँछु। सजिलो छ। जसरी बिरामी हुँदा डक्टरले चाहिँ औषधि दिएर हामीले औषधि खाएपछि रोग निको हुन्छ, आफै डक्टर बनेपछि हुँदैन। उसले प्रश्न भनिदिएछ तपाईँहरूको यो कमजोरी छ, हल गर्नुहोस्। त्यो हल गर्न मलाई केही पनि छैन। एउटा अफिस मैले खोलेँ, आजदेखि उहाँ सेफ्टीको हाकिम हो। सिभिल एभिएसन अथोरिटीको मान्छेले गल्ती गर्यो भने उहाँले पनिसमेन्ट गर्न सक्ने नेपालमा कानुन छ। त्यसकारण सेफ्टीमा अब कम्प्रोमाइज छैन भनेर मैले भन्ने बित्तिकै अनि तपाईँहरू अब युरोप आउनुहोस् भनेर welcome हुन्छ है। यो इस्टाब्लिसमेन्ट गर्नलाई समेत उनीहरू पैसा दिन पनि तयार छ, तर यो कुरा बुझ्ने कसले? त्यसकारण यो ग्राफले बुझ्नुपर्छ, इन्जिनियर साहबहरूले ग्राफ बुझ्नुहुन्छ र समस्या यसरी प्रत्येक। अब हामीले के सुन्छौँ भने जो मान्छेले छुट्टै अर्गनाइजेसन बनाउनलाई विरोध गरेको छ उसको फिनान्सियल त्यहाँ इन्ट्रेस्ट छ, उसको देशभन्दा नि उसको आफ्नो पर्सनल सक्सेसको लागि छ भनेदेखि उसले हाइड गर्छ कि मेरा यी कारणले कमजोरीले गर्दा म चाहिँ ब्ल्याक लिस्ट भएको अथवा एयर सेफ्टी कन्सर्न लिस्टमा परेको हो भन्दैन। उसले एग्रिगेट मात्रै भन्छ, म साइन्समा कमजोर छु, म्याथमा कमजोर छु किन भन्छ? एग्रिगेटमा 65 छु भन्छ, तर भर्ना गर्ने बेलामा पुल्चोक कलेजले भन्छ तपाईँको त म्याथमा जम्मा 20 छ, तपाईँलाई भर्ना लिँदैन, पिसिएम ग्रुपमा तपाईँ एग्रिगेटमा 50 छैन भन्न सक्छ। त्यसकारण यो कुरा हाम्रो इन्जिनियरिङ यो एसोसिएसन मार्फत सम्पूर्ण हाम्रो चाहिँ इन्जिनियरहरूले बुझेर सम्बन्धितलाई चाहिँ हामीले बुझाउनुपर्छ र अब व्यक्ति सफल हुने होइन, देश सफल हुनुपर्ने कुरामा हाम्रो एसोसिएसनले चाहिँ गर्छ भन्ने मलाई लाग्दछ। र मैले फेरि हाइलाइट गर्छु, एक्सिडेन्ट इन्भेस्टिगेसनमा 21.69% भनेको भेरी भेरी भेरी, कतिवटा भेरी भनौँ, पुवर रेकर्ड हो। मै जान दिन्न, मै नेपाली युरोपियन सेफ्टीको चाहिँ हाकिम भए पनि मै जान दिन्न। त्यसकारण यो कुराहरू हामीले विचार गरौँ। र since these two area are directly related with aviation safety, you also highlighted this area in their recent audit report 2023। अहिले मात्रै फेरि पब्लिस गर्यो कि नेपाल हटेन। अब यहाँ पोलिटिसियनहरूले के भन्छ, हामीलाई हेपेको हो इन्जिनियर साहब भन्छ।
ग्राफ पनि बुझ्दैन, सेफ्टी कन्सर्न पनि बुझ्दैन। तपाईँहरूले बुझाउनु पर्यो। तपाईँलाई थाहै छैन पोलिटिक्स कुरा, यो हामीलाई हेपेको हो भन्छ। हेप्ने भनेको रसालाई हेपेको हो। अहिले रसालाई पनि उसले कन्सर्न लिस्टमा ल्याउनु भनेको स्ट्राटेजिक कुरा हो, रसाको पोर सेफ्टी रेकर्ड होइन। तर इथोपिया जस्ता देशहरूले कति राम्रो गरेर युरोप जाने हुँदाखेरि सर्टेन चाहिने द्वन्द्वग्रस्त कन्ट्रीहरू सरह हामी नेपाल पर्नु भनेको अवश्य दुर्भाग्य हो। र अब यो 23 कन्ट्रीहरू एयर सेफ्टी लिस्टमा परेको कुराहरू मैले भने र यसमा हामी सबैले ध्यान दिनुपर्छ। र सबभन्दा चाहिँ नि एभिएसनको कुरा सुरु गर्दाखेरि अर्गनाइजेसन हो। अहिले एयरक्राफ्ट एक्सिडेन्ट भन्दैनौँ हामीले, अर्गनाइजेसनल एक्सिडेन्ट भन्छौँ। र सबै कुरा अर्गनाइजेसनमा हुन्छ। पाइलट कसले छान्छ? नजानेको पाइलटलाई मेरिट बेसमा नगरिकन आफ्नो नियर एन्ड डियर भनेर आफ्नो मान्छे भनेर कसले भर्ना गर्छ? अर्गनाइजेसनले गर्छ है। कतिपय इन्भेस्टिगेसनमा 7वटा जस्तो इन्भेस्टिगेसन कमिसनको मेम्बर भएर मैले काम गरेँ नेपालमा। मैले के पाएँ भने जति पनि एक्सिडेन्ट भएको छ त्यसमा पाइलटको पर्फर्मेन्स पनि कम छ र कोही चाहिने बल्ल जागिर भेट्टाएको, इन्स्ट्रक्टरले फेल गरेको, यी आदि कुराहरू छ। यो कसले हेर्ने? त्यसकारण अर्गनाइजेसन पनि रेस्पोन्सिबल हुन्छ। अहिले एयरक्राफ्ट एक्सिडेन्ट भन्न छोडिसक्यौँ हामीले। अहिले एयरक्राफ्ट एक्सिडेन्ट होइन, अब अर्गनाइजेसन एक्सिडेन्ट हो। कसले जागिर दियो, कसले त्यो पाइलटलाई उडा भन्यो, त्यो उडा भन्ने मान्छे हो, टेबलमा बस्ने मान्छेको दोष हो भन्ने कुरामा हामी छ। वर्क प्लेसमा पनि मान्छेहरूको छ र पिपुल भनेका विभिन्न किसिमका हुन्छन्, इरर गर्छन्, भाइलेसन गर्छन्, त्यहाँबाट पनि हाम्रो प्वाल भयो भने अब सेफ्टीको तिनवटा, जसरी चिया छान्ने जाली हुन्छ, तिनवटा कुराले सेफ्टी हुन्छ। एउटा पिलर भनेको टेक्नोलोजी हो। टेक्नोलोजी राम्रो हुनुपर्छ, सर्भिसेबल हुनुपर्छ, मोडर्न हुनुपर्छ। त्यसपछि ट्रेनिङ हो। ट्रेनिङ चाहिँ के हुनुपर्छ भनेदेखि अति नै राम्रो हुनुपर्छ, भुलेर गल्ती गरेर पनि हात जाने खालको हुनुपर्छ र रेगुलेसन एकदम टाइट हुनुपर्छ र रेगुलेसन बाई the book हुनुपर्छ। र नेपालमा आजसम्म कतिवटा पाइलट चाहिँ ग्राउन्डेड भए, कतिवटा इन्जिनियर पोर पर्फर्मेन्समा ग्राउन्डेड भए, रेकर्ड छ? छैन। एउटा फेरि ठुलो मान्छे लिडरसिपलाई भनेपछि फेरि ट्र्याकमा आउने, जस्तै गल्ती गरे पनि त्यसलाई पनिसमेन्ट नहुने हुँदाखेरि डिफेन्स प्वाल पर्यो, चिया छान्ने जालीमा प्वाल पर्यो भने के हुन्छ? त्यसरी नै यो तिनवटा कुरा, टेक्नोलोजी यो ठिक छ भन्ने मान्छे नै हो। त्यसपछि ट्रेनिङको कुरा, ट्रेनिङै नगरिकन ट्रेनिङ गर्यो भनेर डकुमेन्ट गरिदिने। जहाज उडाउँदाखेरि कस्टली छ, 5 लाख 10 लाख रुपियाँसम्मको भाडा आउँछ, 1 घन्टा तालिम गर्यो भने पेपरमा मात्रै गरिदिने भयो भने के हुन्छ? त्यहाँ पनि प्वाल पर्छ र यसरी प्वाल परेर छान्न सकेन भने एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भनेको इन्ड रिजल्ट हो। यो चाहिँ नि अर्गनाइजेसनदेखि लिएर त्यो डिफेन्सहरूलाई प्वाल पार्दै गएपछिको हुने कुरा हो, जुन स्लाइडमा मैले प्रष्टसँग देखाएको छु। र हामी इन्जिनियरहरूले यो कुरा बुझेर हामीले अर्गनाइजेसनलाई इम्प्रुभ गर्नुपर्छ, वर्क प्लेस कन्डिसनलाई गर्नुपर्छ र बाई the book, rule बुकमा हामी जानुपर्छ। आफ्नै छोरा भए पनि पास गर्नु हुँदैन, मेरिटमा आउँदैन, पर्फर्मेन्स हुँदैन भने आउँदैन। एभिएसन इन्जिनियरिङको त धेरै ठाउँमा पास मार्कै 80% छ, 50%ले पास हुँदैन। र सेफ्टीको इस्युमा 100मा 100 आउनुपर्छ र 100मा 100 म हजुरहरूलाई इमेल भयो भने पठाउँछु, मैले 100मा 100 स्कोर गरेका ट्रेनिङहरू हजुरहरूलाई पठाउँछु। र त्यो लेभलको चाहिँ नि नभइकन एभिएसनमा हामीले सेफ 100% सेफ भनेर भन्न सक्दैनौँ। र अब यसपछि यो सेफ्टी म्यानेजमेन्टको कुराहरूमा safety program gap analysis regular इन्टरभलमा गर्नुपर्छ, पोलिसी अब्जेक्टिभ डिफाइन हुनुपर्छ। अब यहाँ नेसनल पोलिसी, एभिएसन पोलिसी नै पनि छैन हाम्रो है, त्यसलाई इम्प्लिमेन्ट भएको छैन। रिस्क म्यानेजमेन्ट गर्ने अनि एसुरेन्स गर्ने कम्पनी एउटा हुनु पर्यो, एउटा अथोरिटी छुट्टै हुनु पर्यो र अनि त्यसले बेला बेलामा यसरी सेफ्टी प्रमोसन गर्नु पर्यो, अरूबाट सिक्नु पर्यो, दुर्घटना अन्त भएकोबाट सिक्नु पर्यो। आफै दुर्घटना परेपछि थाहा पाउने होइन, आगोले पोल्छ भनेर थाहा भइसकेको छ, बिख खाएर मर्छ भन्ने पहिले थाहा भइसकेको छ, म बिख खाएर हेर्छु अनि भन्छु भन्ने कुरा हुँदैन। त्यसकारण यो कुरा हुनुपर्छ। र नेपालमा अहिलेसम्म 110 फ्याटल एयर एक्सिडेन्ट भएको छ र त्यसमा करिब 965 जना मृत्युवरण गरिसकेका छन्। र यो चाहिँ एकदम दुःखद कुरा छ। जसको परिवारमा यो घटना घटेको छ उनीहरूलाई पेन छ। म आफै I kiss my death 2 times. म एकचोटि 5000 फिटबाट झरेँ, एकचोटि म चाहिँ नाम्चेमा करिब करिब 200 मिटर तल बजारिएर मेरो साथीहरू एक दुईजना मरेर म बाँच्न सफल भएको र मैले चाहिँ नि नट बोल्ट शरीरमा लाएर म एक वर्ष बसेर म ट्रिटमेन्ट गरेर आएको। अनि मैले डिसाइड गरेँ म एभिएसन सेफ्टीमा केही गर्छु। मैले त्यही फिल्डमा PhD गरेँ र अहिले म आइकाओ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको एक्सपर्ट हो, सेफ्टी एक्सपर्ट हो ग्लोबल। त्यसकारण मैले मेरो देशलाई माया गरेर म नेपाललाई त गर्छु नै र विश्वका 196 देशको पनि सेफ्टी कन्सर्नमा म चाहिँ नि आबद्ध छु भन्ने कुरा प्राउडली हजुरहरूलाई भन्न चाहन्छु। र अब यो इन्टरनेसनल एयरपोर्टको कुरामा जाउँ र यो टोटल चाहिँ नि 52 अहिले हाम्रो डेपुटी जनरल सेक्रेटरी सरले नि भन्नुभयो टु मच। हामी कम्युनिकेसन मन्त्रालयमा थियौँ, चिठी बोक्ने मन्त्रालयमा थियौँ 2014 सालमा। तपाईँ हामी मन्त्री कतिपय अहिले प्राइम मिनिस्टरलाई नि यो थाहा छैन होला है। अब यो कुरा चाहिँ नि के भने त्यतिखेर खोलेका बारीका पाटामा चाहिने सम्म ठाउँ देखेर त्यहाँका मान्छेले खनेर बनाएका एयरपोर्टहरू अहिले रिलेभेन्ट छैन। नेपाललाई अब हामी इन्जिनियरहरूले भन्न सक्नुपर्छ, म सांसद भएँ म जहाज ल्याइदिन्छु यहाँ भन्ने होइन। जहाज हेर्ने त्यो चटक होइन, सस्टेनेबल हुनुपर्छ। जस्तो रेस्टुरेन्ट इन्डस्ट्रीमा के हुन्छ भने आज मैले सामान बेच्न सकिनँ भने भोलि मैले फ्रिजमा राखेर डिफ्रिजमा राखेर बेच्न सक्छु। तर जहाजमा के हुन्छ, जहाज एबाट बी ठाउँमा गयो भने खाली सिट भएपछि हामी माइनसमा गइहाल्छौँ, भोलि बोक्छु भन्ने हुँदैन। त्यसकारण यो अहिले च्याउ उम्रेका जस्ता यस्ता 52वटा एयरपोर्ट अब काम छैन। कुनै दिनमा चिठी बोक्ने गरेर कानुनमा के अरे यो कम्युनिकेसन मन्त्रालय सञ्चार मन्त्रालयमा भएको जसरी अहिले काम छैन। अब हामीलाई कति एयरपोर्ट चाहिन्छ त्यो कुरा म यहाँ भन्छु। यहाँहरूको भ्यालुएबल चाहिँ नि केही सजेसन भए पनि म लिन्छु। अब 3टा इन्टरनेसनल एयरपोर्ट सो कल भनेको छ, कति एयरपोर्ट स्लाइडमा मैले इन्टु पनि लगाएको छु। जहाज उड्नलाई 20-25 जना त्यहाँ त्यो ठाउँ एयरपोर्टबाट दैनिक आउँछ कि आउँदैन? एकजना मान्छे बोक्न जाने त्यो चटक त होइन नि त। त्यसकारण यो बुझ्नुपर्छ। विराटनगरमा एयरपोर्ट हुँदाखेरि चाहिँ धरानमा एयरपोर्ट माग्न हुँदैन, ठोकिएर मर्ने। यो के हो? यो नेपाल एउटा हाम्रो छिमेकी देश भारतको उत्तर प्रदेश 16 करोड प्लस जनसङ्ख्या भएको ठाउँमा लखनऊमा एउटा इन्टरनेसनल एयरपोर्ट छ, बाँकी रोड रेल ट्रान्सपोर्टहरूबाट भइरहेको छ। हामी जम्मा 3 करोडमा 1 करोड बाहिर छौँ। 2 करोड मान्छेहरूमा विदेशी कति आउलान् ल 1 करोड आउलान् भने पनि 3 करोडकै जनसङ्ख्यालाई त अहिले मैले प्यासेन्जर ह्यान्डल गर्ने 24/7 चलाउने हो भने एउटा इन्टरनेसनल एयरपोर्टले नै काफी छ। पचासौँ करोडसँगलाई धान्न सक्ने हामीले बनाउन सक्नुपर्छ। त्यसकारण अहिले के हो समस्या, हामी इन्जिनियरिङ एसोसिएसन इन्जिनियरहरूले आफ्नो ठाउँमा प्लानिङमा जाँदाखेरि हामीले यो कुरा बुझ्यौँ भने धेरै राम्रो हुन्छ। जहाज चाहिने कमसे कम, म एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर पनि हो, लाइसेन्स प्राप्त, र मेरो हिसाबमा जहाज 1 घन्टा उडेन भने त्यो स्टार्ट गर्दाखेरिको ब्याट्री चार्ज गर्न पनि भ्याउँदैन र मेन्टेनेन्स कस्ट एकदम हाई हुन्छ। र घटीमा पनि 1 घन्टाको डिस्टेन्समा जहाज उडेन भने त्यो धाराशाही त डुब भनेको हो त्यो है। त्यसकारण यो कुरामा हामीले बुझ्नुपर्छ। र प्यासेन्जर नपाएर टिकापुरको जहाज आयो रे, टिकापुरबाट प्यासेन्जर पाएर नेपालगञ्जमा ल्यान्ड गर गरे, फेरि सटडाउन गर, ल्यान्डिङ गरेर सटडाउन गरेपछि 1 साइकल काउन्ट हुन्छ। इन्जिनियर साहब, मेकानिकल इन्जिनियरहरूले बुझ्नुहुन्छ, कुनै पनि चिजलाई स्टार्ट गरेर तताएर साइकलमा पावरमा गइसकेपछि फेरि सटडाउन गरेर जिरो कुलिङ टाइम भएपछि 1 साइकल मान्छ। जहाजको इन्जिन साइकलमा बनाउनुपर्छ। अब त्यहाँ टिकापुरबाट 10 मिनट 12 मिनटमा चाहिँ नेपालगञ्ज ल्यान्ड भएर एक साइकल गएपछि करोडपति अरबपति पनि जिरोपति हुन्छ। त्यसकारण यो कुरा बुझ्नुपर्छ। यो साह्रै ठुलो चटक भयो। यस्ता कुराले हामी विकास हुँदैन भन्ने म चाहन्छु। र नेपालमा 7वटा प्रदेशमा 24/7 एयरपोर्ट चाहिन्छ। 24/7 राति पनि चढ्ने 7वटा प्रदेशमा एकदम राम्रो खालको एयरपोर्ट बनाऊ। त्यसपछि अरू ठाउँमा चाहिँ नि अहिले जुन बाटो नबनेसम्म हिमाली भेगका 5वटासम्म डोमेस्टिकलाई राख्न सकिन्छ। ताप्लेजुङको कुरा छ, हाम्रो लुक्लाको कुरा छ, त्यस्तै जोमसोमको कुरा छ, जुम्लाको कुरा छ, हुम्लाको कुरा छ। तिनीहरूलाई कायमै गरेर अरूलाई हामीले एउटा पब्लिक इन्टिटीको रूपमा HADR human यो चाहिँ रिलिफ डिजास्टरमा गभर्मेन्टले प्रयोग गर्ने गरेर त्यसलाई हामीले प्रिजर्भ गरौँ। र बनेको भौतिक संरचना फाल्न जरुरत छैन, तर एयरपोर्ट 7वटा भन्दा 8वटा नेपालमा डोमेस्टिक काम छैन। तर अहिले पहाडी भेगमा बाटो नबनेको ठाउँमा चाहिन्छ भन्ने भन्न चाहन्छु। र यो चाहिँ नि एयरपोर्ट कालीकोटको हो, यो करोडौँ रुपियाँमा बनेको छ र उद्घाटनको दिनमा पर्यटन मन्त्रीले जहाज चार्टर गरेर लानुहुन्छ र यति गाउँले आएर जहाज छुन्छन्। त्यसपछि आजसम्म 4 वर्ष भयो उद्घाटन भएको, जहाज गएको छैन कालीकोटको एयरपोर्ट। यो दोष कसको हो? चढ्ने मान्छे पनि छैन है। त्यसकारण यो कुराहरू अहिले हामीले बुझ्नुपर्छ। कुनै बेलामा चिठी बोक्न जाने ठाउँ होइन, त्यतिखेर दुःख सुख मान्छे चढ्थे पनि, बाटो थिएन। अहिले बाटो खुलेपछि मान्छे बाटोमा आउन पनि चाहन्छन्। त्यसकारण यो तस्बिरले आफैले बोल्छ। जहाज भनेको यो चटक यसरी हेर्ने र छुने मात्रै होइन, यो प्रोफिटेबल बिजनेस हुनु पर्यो र यो तरिकाले हुँदैन भन्ने पनि म भन्न चाहन्छु। र अब के भने एउटा इन्जिनियरिङ एसोसिएसन मार्फत म एउटा हवाई विज्ञको हिसाबले के भन्न चाहन्छु भने नेपालमा एउटा एभरेस्ट इन्टरनेसनल एयरपोर्ट, यो नाम चाहिने म प्राउडली यो इन्जिनियरिङ एसोसिएसनको एउटा लाइफ मेम्बरको हिसाबले म भन्न चाहन्छु, मैले भने हो एभरेस्ट इन्टरनेसनल एयरपोर्टको कपिराइट मसँग छ, यो नाम मैले भने हो। र यो निजगढलाई एभरेस्ट इन्टरनेसनल एयरपोर्ट बनाऊँ र यसलाई चाहिँ नि कस्तो हिसाबको बनाऊँ भने दिल्लीभन्दा 2 मिटर भने लामो छ, 2 मिटर भने चौडाइ छ, ठुलो छ, यहाँ आउन सकिन्छ भनेर बनाऊ। अब हाम्रोमा के छ भने काठमाडौँको एयरपोर्ट 3.8 किलोमिटर लामो छ, पोखराको 2.5 किलोमिटर छ, भैरवाको जम्मा 3 किलोमिटर छ। अब काठमाडौँमा जहाज बसेन, 3.8 किलोमिटरमा समस्या भयो भने भैरवामा बस्छ त, अनि 2.5 किलोमिटरको पोखरामा बस्छ त? यो के बनाएको? को छ विदेशीसँग को मिलेको छ यहाँ? किन हामीलाई जियो प्याराडाइज गरेको छ? किन हाम्रो काठमाडौँको 3.1 भएको ठाउँमा 4 किलोमिटर 5 किलोमिटरको रनवे भएको एयरपोर्ट 50 वर्षसम्मको लागि काम लाग्ने एयरपोर्ट बनाऊँ भनेर भन्न सक्ने मान्छे यहाँ कता हरायो? त्यसकारण म एउटा हवाई विज्ञको हिसाबले के भन्छु भने कुनै पनि रेस्ट्रिक्सन नभएको एउटा इन्टरनेसनल एयरपोर्ट बनाऊ। एयरपोर्ट भनेको डिफिनेसनमा के भन्छ भने रनवे 4 किलोमिटर छ भने 4 किलोमिटरै फेरि ग्रास भएको सेफ वे, अनि फेरि 8-10 किलोमिटर तार सार हाई टेन्सन नभएको क्लियर वे, त्यो तिनवटा मिलेपछि एयरपोर्ट हुन्छ। नेपालमा एयरपोर्ट छैन। उता झरे मनारामा झर्छ, यता के अरे बागमतीमा झर्छ, यता झरे चाहिँ कोटेश्वरको ट्रकमा पर्छ। यो एयरपोर्ट होइन। नेपालमा रनवे मात्रै छ। We don't have a airport. यो कुरा हाम्रो इन्जिनियरले बुझाउनुपर्छ। र एयरपोर्ट भन्नाले रनवे, सेफ वे, पाइलटले उडाउन सकेन, जहाज उडेन, केही डिफिकल्टी भयो भने कच्चा जस्तो गएर अस्ति जस्तो चाहिने खोजमा गएर, यदि चौर मात्रै भएको भए 4 किलोमिटरको मर्दैन, मान्छे बच्छ, दमकल पनि छिटो पुग्छ। त्यसकारण अब एयरपोर्ट डिजाइनमा हामीले बुझ्नुपर्ने कुरा के भने runway, safe way, clear way. अब रनवेको दुवैतिर 5 किलोमिटरको रनवे छ भने 5 किलोमिटर कोटेश्वरतिर, 5 किलोमिटर चाहिँ बौद्धतिर, अनि पछि फेरि 10 किलोमिटर जति तार घर नभएको चाहिन्छ। त्यसकारण नेपालमा एउटा पनि एयरपोर्ट अहिलेसम्म छैन भनेर मैले यहाँहरूलाई भने र यो कुरा चाहिँ नि अथेन्टिक हिसाबमा मैले भनेको छु, ज्ञान गुणको आधारमा भनेको छु। यहाँहरूले केही समस्या भएदेखि पछि मसँग कुरा गर्नुहोला। र यो 7वटा डोमेस्टिक एयरपोर्ट हामीले बनाए पुग्छ र यो एभरेस्ट इन्टरनेसनल एयरपोर्ट नै हाम्रो गेम चेन्जर हुन्छ र यो मेरो लाइफ टाइम ड्रिम पनि हो नेपालको लागि, यो गेम चेन्जर हो। अब मैले के भन्ने गरेको छु एज ए इन्जिनियर भने हजारवटा इँटा हजार ठाउँमा राखेर घर बन्दैन, कोठा बन्दैन, एकै ठाउँमा राख्नुपर्छ। त्यसकारण इन्जिनियरिङ डिसेन्ट्रलाइज हुनुपर्छ। प्रदेशको आधारमा इक्वल बाँड्ने होइन। इन्डस्ट्री हुने ठाउँमा बजेट 50% जाला, सानोतिनो काम गर्ने ठाउँ 5% बजेट जाला। इन्जिनियरिङ कसरी बिमले कसरी लोड लिन्छ भन्ने कुराहरू बुझेर हामीले डिसेन्ट्रलाइज गर्नुपर्छ। इन्जिनियरहरू हामी सबै ठाउँमा प्लानिङमा त्यो गर्नुपर्छ र यो gateway to Everest fast track बनाउने र 70 किलोमिटर जाने, काठमाडौँलाई डोमेस्टिक एयरपोर्ट प्लस भिआइपी आउँदाखेरि चार्टर फ्लाइटको सुविधा उपलब्ध गराउने, अहिले भएकालाई इन्टरनेसनल भनेकोलाई हामीले इन्टरनेसनल झिक्न आवश्यक छैन, त्यो पनि चार्टर फ्लाइटहरू आउन सक्छन्। र 8.1 बिलियन पिपुल भएको ठाउँमा अब I want to see Everest life टाइममा एभरेस्ट नदेखि मर्दिनँ भन्ने क्याम्पेन गरेर हामीले 4.1 बिलियन जति मान्छेलाई तान्ने लाइफ टाइममा भने नेपाली 50 करोडले बसेर खान पुग्छ, एउटा इन्डस्ट्रीले धान्छ। त्यसकारण सांसदलाई 5 करोड बाँड्ने होइन, सम्पूर्ण खर्च हालेर एयरपोर्ट जस्तो रनवे, ट्याक्सी, के अरे पार्किङ होला। अब ल सपोज निजगढमा एउटा ठुलो जहाज डाइभर्ट भएर सिङ्गापुर एयरलाइन्स आयो, ठुलो जहाज बनायो, एयरपोर्ट बनायौँ भने त आउँछ। आइसकेपछि उसले ल्याएका 500लाई चाहिँ नि हामीले 5 स्टारमा राख्नु परेन, अनि 500 जना एकैचोटि ट्याक्सीमा हिँड्नु परेन, उनीहरूको सुरक्षा हुनु परेन, एयरपोर्ट सिटी हुनु परेन। त्यो किसिमले हामीले बनायौँ भने Everest International Airport could be the life changer. यो चाहिँ नि हाम्रो चाहिँ नि game changer project for Nepal हुन्छ। यो बारेमा सबै इन्जिनियर साहबहरूले मनन गरौँला। अहिले प्रपोज गरेको निजगढ इन्टरनेसनल एयरपोर्ट काठमाडौँभन्दा छोटो छ भन्ने मैले सुनेको छु, अथवा काठमाडौँ जस्तै 3.5 भन्यो भने यहाँ त 3.8 भइसकेको छ। त्यस्तो हिसाबले कहीँ पनि जाँदैन। भोलि को आउँछ? 4 किलोमिटरमा बस्न नसकेको जहाज चाहिँ 3.5मा आउँछ। त्यो त हामीलाई प्यारालाइज गरेको। त्यो तिमीहरूले 5 किलोमिटरको एयरपोर्ट नबनाऊ भन्ने को? त्यो चाहिँ नि पार्सियल प्यारालाइजको प्रोजेक्टलाई सपोर्ट गर्ने मान्छे को? त्यो कुरामा हामी इन्जिनियर जसले गर्छ त्यसले देशलाई अधोगति लान्छ भन्ने कुरा म भन्न चाहन्छु। र यो एयरपोर्ट चाहिन्छ, यो एयरपोर्ट चाहिन्न भन्ने मान्छे पनि त्यो विरोधी हो। किन एयरपोर्टै छैन अहिले नेपालमा, रनवे मात्रै छ। त्यसकारण हाम्रो लाइफ टाइममा म एउटा एयरपोर्ट हेर्न चाहन्छु। र अब एयरपोर्टको चाहिने सस्टेनेबिलिटीको लागि हामीहरू सबैलाई थाहा छ, एउटा इन्फ्रास्ट्रक्चर दह्रो हुनुपर्छ, आएका मान्छेले चाहिने भोलि पर्याप्त ट्याक्सी चढ्न पाउनुपर्छ, बस्ने होटलमा पाउनुपर्छ, ट्राभलर फ्लोको बारेमा पनि हामीले अध्ययन गर्नुपर्छ, सर्फेस ट्रान्सपोर्टको नि व्यवस्था हुनुपर्छ, होटल 5 स्टार एटलिस्ट निजगढमा 5-6 वटा 5 स्टार होटल हुनुपर्छ, एयर स्पेस होल्डिङ गर्नु पर्यो भने अब दुईवटा जहाज ठोकिने जस्तो धरानको एयरपोर्ट माग्ने मान्छेले त्यो बुझ्नुपर्छ। भोलि कुहिरोमा जहाज घुमिरहेछ फनफनी भने धरानमा कता घुम्ने, यो कुराहरू हामीले बुझ्नुपर्छ। फ्युल प्राइसको कुराहरू छ, ग्राउन्ड ह्यान्डलिङ इक्विपमेन्ट र एभिएसन फ्रेन्डली पोलिसी पनि हामीले ल्याउनु पर्ने हुनसक्छ। र अब रिसर्च फाइन्डिङमा म सानो भन्छु, किन हामी अघि गएनौँ, किन नेपाल जहाँको तैँ छ भन्दाखेरि जम्मा दुईटा समस्या रहेछ। यहाँ दुईटा समस्या मैले देखेँ। एउटा समस्या चाहिँ नि अर्गनाइजेसनको साइडमा रहेछ, एउटा लिडरसिपको साइडमा रहेछ। अर्गनाइजेसनको साइडमा चाहिँ नि स्ट्रक्चरमा समस्या, टेक्नोलोजीमा समस्या, इन्भाइरोमेन्टमा समस्या, कल्चर भ्यालुमा समस्या र लिडरसिपकै समस्या चाहिँ नि यहाँ 40% रहेछ। र एभिएसनको ए नजान्ने मान्छे सिइओ भएर बस्ने रहेछ, यहाँ कविता लेख्ने मान्छे चाहिँ नि सिइओ भएर बस्ने रहेछ, किनकि पोलिटिकल पावरले त्यहाँ गएर बस्ने रहेछ। त्यसकारण अब इन्जिनियरहरूले त्यो सिइओ भएर म्यानेजमेन्ट जानेका मान्छेहरूले यस्ता कम्पनीहरूलाई प्रोजेक्ट म्यानेजमेन्ट गर्न जानेका, डिसिजन मेकिङ गर्न जानेका मान्छेहरूलाई ठाउँमा पुर्याउनु पर्ने म देखेँ। अर्को लिडरसिपमा चाहिँ नि अनस्टेबल भएको हुनाले ट्रेड पनि डिटर्मिनेन्ट्स, लिडरसिपको टाइप, पर्सपेक्टिभ, स्टाइलमा पनि मान्छेहरू के क्लियर भयो भने सफल हुने। मेरो रिसर्चमा धेरै मान्छेले भने लिडरसिप सबै सफल छ सर यहाँ भने, म नाम कोट गर्न चाहन्न। कोही जहाज किन्न आएका हुन्छन्, जहाज किनेर जान्छन्, सफल छन्। कोही कसैलाई जागिर खुवाउन आएका हुन्छन्, सफल छन्। तर कम्पनी नेपाल एयरलाइन दिन प्रतिदिन तल गएको छ सर। अनि उहाँले भन्नुभयो किन बनाएन, बनाउँछु भनेर कोही आएकै छैन, आफ्नो स्वार्थलाई आएका छन् भन्ने कुरा यो दुर्भाग्य छ। त्यसकारण यो लिडरसिप फ्याक्टर चाहिँ हामीले ध्यान दिनुपर्छ। र यो मैले अब इन्जिनियर साहबहरूलाई यो स्लाइडमा पनि देखाएको छु। सब कुराको तालमेल भयो, स्ट्रक्चरको, इन्भाइरोमेन्टको सबै भयो, स्ट्राटेजी मिल्यो भने हामी पर्फर्मेन्स चाहिँ इन्क्रिज हुन्छ, डिक्रिज हुने अवस्था हुँदैन। र लिडरले can change the shape. जसरी चाहिँ नि एउटा मूर्तिकारले भक्तपुरमा कहाँ ठोक्यो भने मान्छेको सेप चेन्ज हुन्छ भन्ने कुरा एउटा ज्ञानगुण भएको मान्छेले यो इन्डस्ट्रीलाई माथि लान सक्छ। र एउटा leader can change the shape भन्ने स्लाइड देखाएको छु, चित्रमा हेर्नु होला। उसले कहाँ ठोक्ने, मैले त चित्रकार होइन, म बनाउन जान्दिनँ, तर उहाँले कहाँ ठोक्नुहुन्छ हेर्नुहोस् है त, यसरी बनाउनुहुन्छ। त्यसकारण लिडर हामी कहाँ नै भएन। त्यसकारण समस्या इन्जिनियरिङको होइन, समस्या अहिले मैले फेरि इन्जिनियरिङ एसोसिएसनमा आएर लिडरसिपतिरै मैले ध्यान दिनु पर्यो। र यो सर रिचार्डको कुरा हेरौँ, अहिले एभिएसन इन्डस्ट्री भनेको एकदम नेटवर्किङ ग्लोबल इन्डस्ट्री हो। मैले त्यही भएर सुरुमा ग्लोबल कता गएको छ त्यही अनुसार हामी फ्लो हुनुपर्छ भन्ने कुरा मैले देखाएँ। र अर्को एउटा यो पोजिसनसिप नेपालको समस्या इन्जिनियर साहबहरूले बुझ्नुपर्छ। लिडरसिप हामीले बुझ्यौँ, कति इन्जिनियरलाई यो पोजिसनसिप थाहा छैन होला। पोजिसनसिप भनेको ट्याक्क टिपेर लगेर राख्ने, पोजिसनमा पुर्याउने, अनि फङ्सन गर्न नजानेर उसको टाउको ठेलागाडामा बोकेको यहाँ मैले चित्रमा देखाएको छु। अर्काले पेन ड्राइभ हालिदिनु पर्ने, यो बोल्ने कि ऊ बोल्ने कि लेखेर भित्ता हेरेर बोल्नु पर्ने, कन्फिडेन्स नभएको, त्यस्तालाई पोजिसनसिप भन्छ। अब नेपालमा पोजिसनसिप धेरै भयो, लिडरसिप भएन। त्यसकारण एभिएसन इन्डस्ट्री पनि यो समस्यामा छ। अब position is not the leadership. अब आफैले को को मान्छे पोजिसनसिपमा छ, कसले ठेला गाडामा टाउको हालेको छ, हजुरहरूले घरमा गएर होमवर्क गरे हुन्छ। र पोजिसनसिप भएको मान्छेलाई मैले यहाँ विस्तृतमा देखाएको छु कि एउटा 10 फिटको वाल चढ्नलाई 10 फिटकै लाडर भए हुनेमा पोजिसनसिपको मान्छेले करिब करिब 100वटा चाहिने भर्याङलाई चाहिँ त्यहाँ खोजेर चाङ लाएर बल्ल देखे भन्छ। हेर्नुहोस् चित्रमा बायाँपट्टि मैले देखाएको छु, बल्ल देखे भन्छ, खुसी हुन्छ। 100वटा भर्याङलाई चाङ लगाउँछ उसले, तर ठड्याउन जान्दैन। त्योबाट लिडर र पोजिसनसिपको मान्छे छुट्याउनुहोस्। अर्को के छ भने पोजिसनसिपको मान्छेले त्यहाँ दुईटा सिसा कलम देखाएको छु, एउटा बोधो छ लेख्दा लेख्दै तिखार्ने बेला भएको छ भने एउटा कामै नगरेर तिखारिएर बसेको छ। पोजिसनसिपमा बसेको मान्छेले काम गर्दैन, काम गर्ने मान्छेलाई तँ बोधो छस् भन्छ, तँ तिखारिएको, म त तिखारिएको छु हेर भन्छ, मेरा खुट्टा हेर, जुत्ता कति टल्किया छ भन्छ, त्यो पोजिसनसिप हो। अर्को चाहिने इफोर्ट रङ टुल्स युज गर्छ, स्क्रु ड्राइभर युज गरेर खोल्नुपर्ने ठाउँमा स्प्यानर लगाउँछ एउटा स्क्रु खोल्नलाई। मेकानिकल इन्जिनियरहरूले बुझ्नुहुन्छ, यस्तो किसिमलाई हामीले पोजिसनसिप भन्छौँ। नेपालमा धेरै पोजिसनसिप भएको हुनाले हामी एभिएसन इन्डस्ट्रीमा पनि त्यस्तै छ, अन्त पनि यहाँहरूलाई अवगत छ। र अब अर्को चाहिँ नि नेपाल एयरलाइन्स किन माथि गएन भन्ने मेरो रिसर्च थियो। मैले सिङ्गापुर र नेपाल एयरलाइन्सलाई कम्पेयर गरेको छु र सिङ्गापुर एयरलाइन्समा जम्मा 12वटा डाइरेक्टरहरू छन् र समय अनुकूल कसले कति काम गर्ने वर्कलोडको आधारमा डाइरेक्टर र डाइरेक्टोरेटहरू डिभाइड गरेको छ भने हाम्रो नेपालमा के रहेछ भने 15वटा डाइरेक्टर रहेछन्, 6 बोर्ड अफ डाइरेक्टर रहेछन्, त्योभन्दा माथि एमडी रहेछ, त्योभन्दा माथि चेयरम्यान रहेछ, त्योभन्दा माथि मन्त्री परिषद रहेछ। कति कति डिसिजन मेकिङमा है एउटा डाइरेक्टर लेभलको मान्छे त यो चाहिँ नि चेयरम्यानको बाहिर कोठामा बस्ने मात्रै रहेछ, काम नपाएको रे। भोलि गएर हेर्नुहोस् त त्यहाँ। त्यसकारण मैले यहाँ चित्रमा देखाएको छु, एकजनाले काम गर्दा बाँधेर सबै बोर्ड अफ डाइरेक्टर भएर बस्दा रहेछन्। ल हेर्नुहोस्, त्यहाँ चित्रमा देखाएको छु। त्यसकारण आज सिङ्गापुर एयरलाइन्स कहाँ पुग्यो? कस्टमर सपोर्ट, कस्टमरलाई म एकचोटि चढेँ भने अर्कोचोटि मलाई खाना ल्याउँदा सिङ्गापुर एयरलाइन्सले के भन्छ भने, Deepak, I think you are from Nepal, you prefer mutton, I know, I have already bring this mutton भन्छ उसले। त्यस्तो डाटाबेस राखेको छ। यहाँ केही पनि छैन। कार्गो कति बोक्ने कार्गो डाइरेक्टर छ, यहाँ छैन। यहाँ के छ थाहा छैन। आफू अनुकूलको मान्छेहरूलाई डाइरेक्टर बनाएर राखेको छ। त्यसमा काम गर्नको लागि बसेकै छैन। त्यसकारण यो समस्या छ र हामी चाहिँ नि अधोगतिमा छौँ। र अर्को एउटा समस्या मैले इन्जिनियर साहबहरूलाई भन्छु, यो लाडरमै देखाएको छु, lack of management skill in a Nepalese aviation industry. Skill छैन, मुखले मात्रै कुरा गर्छ, ठुलो ठुलो कुरा गर्छ, भर्याङको स्टेप पनि ठुलो बनाएको छ, चढ्न सक्दैन, कुरामा ठुलो गर्छ र बायाँपट्टि एकजना मान्छे त्यो ठुलो ठुलो स्टेपमा चढ्न नसकेर तलै छ। अर्को सिङ्गापुर एयरलाइन्स सानो सानो कुरा गर्छ, सानो सानो इरर मिस्टेकहरू करेक्सन गर्दै जान्छ, माथि पुगेर सक्सेस मनाएको छ। त्यो स्लाइड नै काफी छ। अब अर्को कुरा मैले यहाँ समस्या देखेको ओभर कन्फिडेन्स। ओभर कन्फिडेन्समा आफू चाहिँ नि कुखुरा छ, सिंहको प्रतिबिम्ब देख्छ। आफू गल्ती छ, सेफ्टीमा 20-22 अङ्क ल्याएको छ, कुरा गर्दा ग्लोबल अरूभन्दा म अमेरिका बेलायत सबैभन्दा म योग्य छु भन्छ। त्यो नै पर्सेप्सन यहाँ गलत हो। आफू पोजिसनसिप छ, लिडरसिपको धाक दिन्छ, त्यो समस्या छ। कुखुराले सिंह देख्न हुँदैन, त्यही कारणले यहाँ दुर्घटना भएको छ। मैले यो सक्दिनँ भन्न जानेको छैन र मैले एउटा यहाँहरू इन्जिनियर साहबलाई एउटा शब्द भन्छु, नो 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 भनेको एनओ, एन भनेको नेक्स्ट, ओ भनेको अपर्च्युनिटी।
जसले नो भने त्यो बच्यो। म चाहिँ नि पाथिभराको चाहिँ नि रविन्द्र अधिकारीको फ्लाइटको पनि कुरा गर्छु। उहाँ चाहिँ नि कोट लाएर जानुभएको छ, पातलो लुगा लाएर जानुभएको छ, अनप्लान हिसाबले पुग्नु भएको छ। जाडो भयो, छिटो जाउँ छिटो जाउँ भन्नुभयो, पाइलटले नो भनेन। बादलभित्र उड्न नहुने जहाज भनेर उसले कसम खाएको छ, तर उडाउन ऊ पछि परेन। त्यसकारण आज हाम्रो बीच मन्त्री हुनुहुन्न। पहाडले मन्त्री यो चाहिँ क्यानको 12औं तहको यो ठुलो मान्छे, यो कम्पनीकै मालिक छ, चिन्दैन। त्यसकारण मैले एभिएसनमा सेफ्टीको लागि मोर देन 57 क्लासहरू लिएको छु नेपालमा। 57 सेफ्टीको क्लास लिँदा मैले के भनेको छु भने नो भन्नुहोस्। सधैँ नो भनेर त बिजनेस चाहिने फेरि ब्याङ्क करप्सी हुन्छ, त्यो होइन, तर नो भन्न नि सिक्नुहोस्। नो भनेको not bad word, an भनेको नेक्स्ट, ओ भनेको अपर्च्युनिटी। आज बादल छ, म जान्न, खैरे उड्दैन। यदि विदेशी एउटा चाहिँ मन्त्री भएको भए तिम्रो जहाज भिएफआर आँखाले देखेर उड्ने जहाज यो बादलमा म उड्दैन भन्छ विदेशी मन्त्रीले, हामीले भन्दैनौँ। र मैले चाहिँ नि त्यसको छानबिन आयोगको प्रस्तुतिकरणमा मैले के भने भने थापाथलीको रोड ट्राफिकमा रातो बत्ती बल्दाखेरि नै नरोकिने बानीले गर्दा उहाँहरू रोकिएन भने मैले। कुरा रोड ट्राफिकमा हिँड्ने बेला देखेको छ। त्यसकारण हामीले नो भन्नुपर्छ भनेर यहाँहरूलाई भन्न चाहन्छु। ओभर कन्फिडेन्स हुनु हुँदैन। ओभर कन्फिडेन्सले यहाँ सिंहको पनि मैले एउटा कार्टुन ल्याएको छु, यहीँ ग्रान्डीमा पनि एउटा हेलिकप्टर छतमा परेको देखेको छु। र नसक्ने मान्छेले नो भन्नुपर्छ। बरु रत्न पार्कमा चिया बेचेर खाने पाइलट इन्जिनियर, एरोनोटिकल इन्जिनियर, म चिया बेचेर खान्छु, तर म नचाहिने कुरालाई नो भन्न पछि पर्दैन। त्यही भएर म 36 वर्षमा हुन त मैले पनि नो भन्न नसक्दाखेरि दुईटा I kiss my death, दुईटा ट्रेजिक एक्सिडेन्टमा हेलिकप्टर पुरै कोल्याप्स भएर त्यो फोटो म अहिले हेर्न चाहन्न। मैले साथीहरू मिस गरेँ, तर म त्यो सम्झिन पनि चाहन्न। तर मैले नो भन्न नजानेको हुनाले अब म त नो भन्छु। मलाई देशै निकाला गरे पनि हुन्छ, नचाहिने कुरो गलतलाई गलत भन्छु। एभिएसन इन्डस्ट्रीमा ग्यारेज छैन, हामीले नो भन्नुपर्छ भन्ने कुरा पनि हामी इन्जिनियरहरू कुनै भोलि एभिएसन इन्डस्ट्रीमै जागिर खानु होला, त्यसकारण ए हाम्रो इन्जिनियर साहबले नो भन्न सिकाएको छ भन्ने कुरा यहाँहरूले मनन गरौँ। र आर्गुमेन्ट डिस्कसनमा अब खास गरी इन्जिनियर साहबहरूलाई यो सेल्फ एक्सप्लेनेटरी छ। करप्सन, पोलिटिकल इन्स्टेबिलिटी, करिब करिब 5 वर्षको टेन्योर काम गर्न पाउनुपर्छ। 5 वर्ष काम नगरेर 1 वर्षमा जाने कुरो हुँदैन। पोर लिडरसिप छ, फ्रिक्वेन्स लिडरसिप चेन्ज छ, रेगुलेसन कम्प्लायन्स हुँदैन, रुल बुक छैन, भनसुनको भरमा मान्छेले ऊ प्रमोसन पाउने अवस्था छ, अनहेल्दी कम्पिटिसन छ, अर्गनाइजेसन कल्चर पनि सेटअप राम्रो गरेका छैनौँ, poor relation among the employee, एकले अर्काको खुट्टा हेल्प भन्दा खुट्टा तान्ने, लेग पुलिङको कुरा छ। जियो पोलिटिकल रिजन त छँदैछ नेपालमा। त्यसकारण जियो पोलिटिकल रिजनको कुरा गर्नुभन्दा अगाडि म एउटा ट्रेजेडी अफ कमनको कुरा यहाँहरूलाई भन्न चाहन्छु। यो ट्रेजेडी अफ कमन हामी इन्जिनियरले बुझ्नुपर्छ। यो चाहिँ नि ग्यारेट ह्याडलिङ भन्ने चाहिँ नि जर्मन एउटा इकोनोमिस्ट भएर कहलिए। उनले हेरे, झ्यालबाट हेरे, झ्यालबाट हेर्दा के पाए भने एउटा गाई घाँसमा मजाले चरेर दुध खाएको देखे। अर्को किसानले थप्यो, अर्को किसानले थप्यो, हुँदा हुँदा सयौँ गाईहरू त्यो पडी फिल्डमा त्यो घाँस उम्रिने ठाउँमा चर्न थालेपछि एउटा घाँस पनि नबचेर सबै गाई मरे। र उहाँले त्यसलाई एउटा इकोनोमिक्सको ठुलो थ्योरी, एउटा ट्रेजेडी अफ कमन ल्याउनु भयो। अहिले च्याउ उम्रिया जस्ता एयरलाइन्स नेपाल सरकारले 40वटा एयरलाइन्स कम्पनीलाई दर्ता गरिदिन्छ। 40वटा मार्केट के हो? प्रत्येक घरमा यहाँ होटल छन्, त्यो के हो? चल्छन्। त्यसकारण यो चाहिँ नि ट्रेजेडी अफ कमनमा एभिएसन इन्डस्ट्री गएको छ। यसको मार्केट कति हो, कतिजना बोक्नलाई कतिवटा जहाज चाहिन्छ, कस्तो चाहिन्छ, के चाहिन्छ भन्ने कुराहरू यहाँ नभएको हुनाले हामी ट्रेजेडी अफ कमनमा गएका छौँ। र अब यति भनेपछि जियो पोलिटिकल उसमा चाहिँ नि हाम्रो अपर्च्युनिटी पनि हो। हामीले चाइना र इन्डियामा आएका टुरिस्ट मात्रै लोकल्ली ट्रान्सफर गऱ्यौँ भने पनि हामी चाहिँ नि माथि आउँछौँ। र अर्को game changer project Nijgadh international एयरपोर्टलाई हामीले एभरेस्ट इन्टरनेसनल एयरपोर्टको उसमा, तर छिमेकीले विरोध गर्छन्, एभरेस्ट नाम गरेर नेपालले कमाउन थाल्यो भने त बर्बाद हुन्छ होइन, त्यो भएर काठमाडौँभन्दा छोटो बना भन्छ, ऊ बना भन्छ। हामीले त्यहाँको नापेर छिमेकीहरूको लामोभन्दा लामो 2 मिटर इन्जिनियर साहबहरूलाई भन्छु, त्योभन्दा ठुलो मात्रैमा नक्सा पासमा सही गर्नु होला भन्न चाहन्छु। र अर्को चाहिँ नि अब म फाइनल्ली इन्जिनियर साहबहरू सबैलाई म के भन्न चाहन्छु भने मैले अहिले 36 वर्ष नेपाल गभर्मेन्टको सेवा गरेर एउटा इन्जिनियरबाट म विशिष्ट श्रेणीको एउटा कर्मचारी भएर अवकाश भइरहँदाखेरि मैले अनुभव गरेको, मैले विदेशमा पढ्दाखेरिको अनुभवले म के भन्न चाहन्छु भने हाम्रो नलेज जेनेरेटर भनेर राखेको छु मैले। नलेज जेनेरेटर जस्तो इलेक्ट्रिक इन्जिनियरलाई थाहा हुन्छ, ब्याट्रीबाट जेनेरेट होला, एटोमिक इनर्जीबाट होला, हाइड्रोबाट इनर्जी जेनेरेट भए जस्तै नलेज चाहिने तीन किसिमबाट जेनेरेट हुने रहेछ। र यो तीन किसिमको जेनेरेसनमा जेनेरेट हुने कुरामा एजुकेसनले जम्मा 10% नलेज आउने रहेछ। मैले विद्यावारिधि गरेको हुनाले मैले 10 नम्बर ल्याएँ। अर्को नलेज चाहिँ रिजनिङबाट आउँदो रहेछ। जस्तो मैले न्युटन, सर आइजक न्युटनलाई त्यहाँ देखाएको छु, उहाँको हजुरबाउले पनि स्याउ खानुहुन्थ्यो, आमाले नि खानुहुन्थ्यो, दिदीबहिनीले नि खानुहुन्थ्यो, साथीहरूले नि खानुहुन्थ्यो, तर कसैले रिजनिङ गरेन। उहाँले यो के कुराले तल झर्छ, उता फाल्छु तलै झर्छ, केले तानेको छ भनेर ल अफ ग्राभिटेसन उहाँले निकाल्नु भयो। यसरी गर्दाखेरि रिजनिङ गर्ने मान्छेले 10% नलेज ल्याउँदो रहेछ। अब बाँकी 80% मैले यहाँ बाबा आमाहरू देखाएको छु चित्रमा, र 80% अनुभवबाट आउने रहेछ। त्यसकारण अनुभवको अगाडि केही पनि छैन। इन्जिनियर साहबहरूले म यति पढेँ, डिस्टिङसन ल्याएँ, हुन त म नि गोल्ड मेडलिस्ट हो, फ्रान्समा पनि मैले चाहिँ अब त्यहाँको एवार्ड पाएको हो, नेपालमा पनि बेस्ट एरोनोटिकल इन्जिनियर भनेर विज्ञान दिवसमा मैले मेडल थापेको हो। र म चाहिँ नि विश्वका धेरै देशहरूमा 60 पटकभन्दा बढी जाने अवसर पाएको छु र मलाई सबै अनुभव हुँदा मलाई मन परेको कुरा यहाँहरूलाई भन्न चाहेँ। र हामी इन्जिनियर हौँ भनेपछि कसैलाई नटेर्ने, आमालाई नटेर्ने, बाबालाई नटेर्ने अथवा ठुलो मान्छेलाई नटेर्ने होइन। नलेज भनेको एक्सपिरियन्स भएको मान्छेसँग हुँदो रहेछ। त्यसकारण म विद्यावारिधि गरेको हुनाले म 10 छ, म सर आइजक न्युटन जस्तो छैन, 10मा मेरो 5 छ होला र एक्सपिरियन्समा म 36 वर्ष काम गरेर 80को ठाउँमा मैले अहिले 50 पुऱ्याएँ होला। त्यसकारण एग्रिगेटमा म फर्स्ट डिभिजन छु। त्यसकारण इन्जिनियर साहबहरूलाई म बिई गरेँ, म एमई गरेँ भनेर मात्रै म अल इन अल भनेर नभन्नु होला भन्ने म भन्न चाहन्छु। र लास्टमा लिडरसिप इन एभिएसन इन्डस्ट्रीमा एउटा टिम क्लाइमेट भएर मैले स्लाइडमा देखाएको छु, हामीले सबै मिल्यौँ भने हामीले पृथ्वी नै बोक्न सक्छौँ भनेर त्यो किसिमको जोस पनि मैले यहाँहरूलाई देखाएको छु। तर फेरि चुनौती त्यति नै छ। सर्कसमा एउटा धागोमाथि हिँडे जस्तो अलिकति एउटा रिस्क पनि छ, त्यसलाई चाहिँ क्यालकुलेटेड रिस्कमा हिँडेर कहिलेकाहीँ आवश्यक पर्यो भने नो पनि भनेर हामी अघि बढ्नुपर्छ भन्ने भन्न चाहन्छु। र फेरि पनि म दोहोऱ्याउँछु इन्जिनियर साहबहरूलाई, पोजिसनसिप नो, नेपालमा कसैले बोकेर पोजिसनमा लाने नो, रातो बत्तीमा देखाएको छु। फलोवरसिप यस, सबै लिडर भयो भने कसले नेतृत्व गर्ने? त्यसकारण फलोवरसिप जहिले पनि पहेँलो बत्ती जस्तो गरेर गियर चेन्ज गरेर अघि बढ्ने हिसाबले बस्नुपर्छ। लिडरसिपले ग्रिन बालेर अगाडि जानुपर्छ र पोजिसनसिपको हामी विरोधी हुनुपर्छ, अब मेरिटमा जानुपर्छ भन्ने म चाहन्छु। र अब फाइनल म टेकअवे के भन्छु भने नेप्लिज एभिएसन इन्डस्ट्रीलाई हामीले अघि लाने हो भने सेफ्टी कल्चर, सेफ्टी कल्चरमा मैले के भनेको छु भने ट्रस्टवर्दी हुनु पर्यो। एउटा कुरा सोच्ने, अर्को कुरा बोल्ने, अर्को कुरा गर्नेलाई हामी चाहिँ नै एभिएटर अथवा कुनै पनि इन्जिनियरले राम्रो भाषामा के भन्छौँ भने क्लेभर पर्सन भन्छौँ, नराम्रो भन्दैनौँ। तर हामीलाई त्यस्तो क्लेभर पर्सन चाहिएन। जे सोच्यो त्यो बोल्ने, बोलेको कुरा गर्ने र त्यही किसिमको अघि बढ्ने मान्छे हामीलाई चाहिन्छ। र स्ट्रक्चर राम्रो बनाऊ, टेक्नोलोजी राम्रो बनाऊ, फलोवरसिप भएर सबै मानौँ। यो फलोवरसिप मैले किन जोड दिएको भने नेपाल एयरलाइन्समा 4वटा ट्रेड युनियन, सिइओले मलाई के भन्नुभयो भने त्यहाँको चेयरम्यानले, सर आज एउटा युनियनको मान्छे आउँछ, चिया खुवाउँछु पठाउँछु, भोलि अर्को आउँछ, हजुर अर्को आउँछ भने अब यो हातमा भएको 5वटा औँला 5 किसिमको कमान्डले चल्यो भने मैले के समातेर के काम गर्ने? त्यसकारण टेक्नोलोजीमा होला, चुनावमा एउटा पोस्ट लिनलाई हामी चाहिँ नि एउटा विचारको सिद्धान्तको ऊ गरौँला, तर टेक्नोलोजीमा हामीले जहिले पनि ए पोलिटिकल हुनुपर्छ, ए पोलिटिकल माइन्डमा हुनुपर्छ। आफ्नो विचारधाराकोले राम्रो गर्यो भन्दैमा नराम्रो गरेकोलाई नि यस भन्न हुँदैन भन्ने भन्न चाहन्छु। र मेन त लिडरसिपै रहेछ। कुनै पनि संस्थाको चाहिने राम्रो नराम्रो सबै गर्ने भनेको लिडरसिप रहेछ। र लिडरसिप चाहिने को असर अलमोस्ट 40%, 45 होला, 40 होला, 30 होला, तर पनि धेरै जसो उसको इन्फ्लुएन्स हुँदो रहेछ। र लिडरसिपमा अहिले हाम्रो चाहिने म नाम लिन चाहन्न, कविता लेख्ने कविबाट आएको जस्तो लाग्छ मलाई।
एभिएसनको लिडर। अब उहाँले इन्जिन कहाँ मर्मत गर्ने, के गर्ने, कसो गर्ने, उहाँसँग एउटा बीई एरोनोटिकल पनि छैन, एउटा म्यानेजमेन्टको एमबिए पनि छैन, भनेपछि यो के गर्ने? त्यसकारण हामी जस्तो क्वालिफाइड मान्छे नेपालमा काम छैन। त्यही भएर विश्वको लागि काम छ हाम्रो नेपालको प्रडक्ट। नेपाल इन्जिनियरिङ एसोसिएसनको एउटा लाइफ मेम्बर, म प्राउडली भन्छु, म इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको म फ्लाइट सेफ्टी म्यानेजमेन्टको विज्ञ हो, एक्सपर्ट हो। र मेरो सल्लाह जुम मिटिङमा होस्, अनसाइट होस्, मेरो प्रयोग भएको म प्राउडली भन्छु। जुन कुरा यहाँको लिडरसिपलाई मैले विभिन्न माध्यमबाट भन्ने गरेको छु, तर यहाँ चाहिँ नि लिडरसिपले, किनभने कुनै कुरा लिनको लागि पनि त्यत्रै भाँडो चाहिन्छ। एउटा सानो कटौरा लिएर समुद्र गयो भने त्यही किसिमको पानी आउँछ। गाग्री लिएर जानु पर्यो, त्यहाँ पनि एउटा विद्वान मान्छे बसेर चाहिँ नि म केही गर्छु भन्यो भने अनि उसले फेरि विद्वानै खोज्छ, नत्र उसलाई विद्वानसँग के हुन्छ, एलर्जी हुन्छ। उसलाई चाहिँ नि के हुन्छ, एलर्जी हुन्छ, नआओस्, नसुनोस्, नभनोस् भन्ने हुन्छ। त्यसकारण हामीकोमा लिडरसिपकै समस्या छ भन्न चाहन्छु। र लास्टमा इन्जिनियर साहबहरू, सबै काम आफूले गर्न सकिँदैन। यो चित्र मैले विदेशबाट एउटा खिचेको थिएँ, विदेश जाँदा लुथानियामा यसरी राखेको रहेछ पार्कमा। यो के हो भनेर मैले भन्दाखेरि यो चाहिँ नि सबै काम मै गर्छु भनेर सबै धोक्रो भर्दाखेरि उठ्न नसकेको रहेछ, उठ्न नसकेको रहेछ त्यहाँको लोकल मान्छेले भन्नुभयो। र यो किसिमको नहोस्, फलोवरसिपको जगमा म्यानेजरियल स्किल, लिडरसिपबाट, हाम्रो टेक्निकल नलेजबाट हामी सक्सेस हुन्छौँ। यति भनेर नटसेलमा हामी हरेस खानुपर्ने छैन। नेपाली एभिएसन इन्डस्ट्री राम्रो छ, हामी जस्ता चाहिँ योग्य मान्छे यो देशमा छौँ। हामीले जसरी पनि यो नराम्रो एभिएसन इन्डस्ट्रीको जुन ट्र्याक छ त्यसलाई सही ट्र्याकमा हामी ल्याउन प्रयत्नरत छौँ र यहाँहरूले पनि यसमा सहयोग गर्नुहुनेछ भन्ने भन्न चाहन्छु। र आजको प्रेजेन्टेसनमा मैले थुप्रै कुराहरू रिफरेन्स गरेर भनेको छु र म आफै पनि एउटा चारवटा बुकको राइटर हो र मैले एउटा 9 च्याप्टर अफ लाइफ म्यानेजमेन्ट भन्ने लेखेको छु। यो पब्लिक लाइब्रेरीमा एभाइलेबल छ। प्राय म जन्मदिनको दिनमा पुस्तकहरू डोनेसन गर्छु र 9वटा च्याप्टर म्यानेज गर्यो भने मान्छे सक्सेस हुन्छ भनेर राखेको छु। लिडरसिप र अर्गनाइजेसनको कुराहरू छ, लिडरसिपकै कुरा छ र यो नेपाल किन विकास भएन भनेर चाहिँ नि एउटा superlative strategic tool for development of Nepal भनेर मैले चौथो बुक लेखेको छु। र मलाई मनपर्ने the 1 minute manager, काम गर्ने मान्छेलाई 1 मिनट ठुलो हुँदो रहेछ र डिसिजन चाहिँ नि कत्रा कत्रा लडाइँ मैले हेरेँ सबै 1 सेकेन्डमा। र यहाँहरूले भन्नुहोला मृत्यु पनि 1 सेकेन्डमा रहेछ। I kiss my death, मान्छेले भन्छ भगवान पशुपतिनाथ सम्झिनु भयो, श्रीमती सम्झिनु भयो, छोराछोरी सम्झिनु भयो, त्यो बेलामा नो, म फेन्ट भएँ, मेरो हात भाँचिए, कता कता गएँ, हार्डली मैले केही पनि सोचिनँ। ब्रेन लक हुँदो रहेछ मर्ने बेलामा। 1 मिनट त मेरो लागि 2 वर्ष जस्तो हुँदो रहेछ, लामो हुँदो रहेछ। I kiss my death. त्यो भएर मैले त्यो अनुभवबाट आएको छु र पनि म एडभोकेसी गरेको छु सेफ्टीको लागि। यहाँहरूलाई यो बुकको इन्ट्रेस्ट छ भने public library, Tribhuvan university, Kesar library र विभिन्न रत्न पार्कमा भएको के अरे यतातिर भृकुटी मण्डपको लाइब्रेरी सबैमा यो पुस्तकहरू एभाइलेबल छ। र अब म यति भनेर क्वेसन एन्सर सेसन ओपन गर्छु। यहाँको केही प्रश्न भएमा, नभएदेखि मेरो इमेल यहाँ मैले देखाएको छु। यसमा यहाँहरूले एभिएसन सम्बन्धी कुनै कुराहरू भविष्यमा गर्नुहुन्छ भने त्यस्ता किसिमका इस्युमा क्लास लिनको लागि मलाई सम्झिनुभयो भने म प्राउडली नेपाल इन्जिनियरिङ एसोसिएसनको लाइफ मेम्बरको हिसाबले मेरो कन्ट्रिब्युसन हुनेछ। यति भनेर मेरो प्रेजेन्टेसन यहीँ राख्छु र मलाई लाइभ हेर्नु हुने सम्पूर्ण इन्जिनियर साहबहरू, सम्पूर्ण नेपाली दाजुभाइहरू, स्वदेश विदेश जहाँ रहे पनि यो मैले भनेको कुराहरूलाई हाम्रो गेम चेन्जरलाई यो सपोर्ट गरेर हाम्रै लाइफ टाइममा यो देशमा केही गरौँ, यही भन्दै म बिदा हुन्छु। नमस्कार, thank you.
नेपालमा अहिले इन्टरनेसनल एयरपोर्ट र डोमेस्टिक एयरपोर्ट एकै ठाउँमा भएको हुनाले हामीहरूले पनि अहिले आफैले एक्सपिरियन्स गरिराखेको छौँ। डोमेस्टिक फ्लाइटबाट फर्किँदाखेरि पनि, इन्टरनेसनल फ्लाइटबाट फर्किँदाखेरि पनि होल्डिङ भएर धेरै कुर्नुपर्ने, त्यो भनेपछि ट्राफिक कन्जेसन एयरपोर्ट असाध्यै बढी भयो। अब त्यसलाई म्यानेज गर्न नेपालले सकेन। डोमेस्टिक एयरपोर्ट अर्को भइदिएको भए पनि सायद केही हुन्थ्यो होला।
अहिले अब अलिकति क्यापासिटी बढाउनलाई फेरि थोरै कामहरू अहिले राति बन्द गरेर 10 घन्टा बन्द गरेर गर्दै रहेछ। अब इन्टरनेसनल एयरपोर्ट चाहिनलाई नेपालको काठमाडौँको लागि नियरेस्ट पोइन्ट अर्को नभइकन निजगढ भन्ने सुनेको छ होइन। अब त्यसमा धेरै अहिले सहरहरूले एउटा इन्टरनेसनल एयरपोर्ट एउटाले नपुगेर दुईवटा बनाउन लागेको पनि धेरै सुनिन्छ। जस्तो अहिले दिल्लीमा पनि एसियाको सबभन्दा ठुलो नोएडामा अर्को एयरपोर्ट बनाउँदै रहेछ होइन, 3 वर्ष अब एक डेढ वर्षमा तयार हुने कुरा छ। अनि अब थाइल्यान्ड लगायत सबै देशमा, उसमा त झन् 3वटा रहेछ एउटै सिटीमा, यो इस्तानबुलमा। 2 महिना पहिला त्यहाँ गएर आएको थिएँ, त्यसपछि फर्किँदाखेरि 40 मिनट होल्डिङ थियो एयर अरेबिया। अनि यसरी धेरै देशहरू, अब थाइल्यान्डमा ब्याङ्ककमा पनि दुईवटा एयरपोर्टहरू छ। अनि मैले अहिले डिस्कस गर्न खोजेको, मतलब यहाँबाट सुन्न खोजेको चाहिँ यो एयरपोर्टको लागि एउटाबाट दुईवटा एयरपोर्ट, अब सिडनीले पनि अर्को एयरपोर्ट बनाउँदै रहेछ तुरुन्तै अहिले भइराखेको, थुप्रै फिलिपिन्समा पनि अहिले भइराखेको सहरमा एउटा इन्टरनेसनल एयरपोर्ट हुँदाहुँदै पनि हाम्रोभन्दा बढी क्यापासिटी हुँदाहुँदै पनि अर्को पनि बनाउँदै रहेछ। त्यसको इकोनोमिक्स, मतलब त्यसको भायाबिलिटी, त्यसको अपरेसन कस्टदेखि लिएर एउटा कुरा त्यसको रिलेसन कस्तो हुन्छ, अर्को कुरा पपुलेसनसँग यसको रिलेसन हुन्छ कि हुँदैन। जस्तो इन्टरनेसनल एयरपोर्ट नेपालको अब काठमाडौँमा अहिले 50 लाखभन्दा बढी पपुलेसन, मतलब पर्मानेन्ट जो यहाँ मुभ गर्ने पपुलेसन लगायत त्यति पपुलेसन छ। अनि जुन कन्ट्रीले दुईवटा बनाइराखेको छ उनीहरूको पपुलेसन हेर्दाखेरि कतिपय काठमाडौँको जस्तो साइजको एयरपोर्टले पनि दुईवटा बनाइराखेको छ। त्यसमा यसको रिलेसन, पपुलेसनको रिलेसन के हुन्छ? हुन त ट्राफिकसँगै रिलेटेड कुरा भयो। एयर ट्राफिक भनेपछि त्यो कन्ट्रीको इन्टरनेसनल ट्राभल गर्नेको पनि कुरा आयो। फेरि नेपालको केसमा ल्यान्डलक कन्ट्री भएको हुनाले हामीले इन्टरनेसनल ट्राभलको लागि हाम्रो एक्सपोर्ट इम्पोर्टको लागि पनि हाई भ्यालु कुराहरूलाई त एयर ट्राफिकबाटै गर्नुपर्ने पनि देखिन्छ। यो सबै कुराहरूलाई हेर्दाखेरि अनि यसको रेलेभेन्सी जुन अहिले निजगढ एयरपोर्ट भन्यो त्यसमा अर्को ठाउँमा हाम्रो सम्भव हुन्छ कि हुँदैन, अथवा डोमेस्टिक अर्को ठाउँमा बसेर यसको क्यापेसिटी बढायो भने सम्भव हुन्छ कि हुँदैन। किनभने निजगढमा फेरि धेरै विरोधहरू आइराख्यो, फेसबुकमा पनि कतिपय इन्जिनियरहरू पनि विरोध गरिराखेको छ, रुख काट्नुपर्छ भन्ने लगायत। अब यही कुराहरूमा अलिक थप केही आफ्नो भनाइहरू राखिदिनु होला भन्ने मेरो रिक्वेस्ट।
पहिला हजुर हामीले देख्दाखेरि पनि काठमाडौँ एयरपोर्ट सिटीभन्दा बाहिर थियो। त्यहाँ जानलाई अलिकति गाडी चढेर खाली जग्गा हेरेर अनि पुग्नुपर्ने अवस्थामा मैले पनि देखेको थिएँ। र अहिले यो सराउन्डेड बाई the city र यो चाहिँ बर्ड स्ट्राइकदेखि लिएर धेरै कुराहरू छ। जस्तो सीता एयरको उता मनारामा क्र्यास भएर 19 जना बित्यो र यो धेरै नै किसिमको छ। र यो टेबल टप एयरपोर्टमा पर्छ। टेबल टप एयरपोर्ट भनेको जस्तो हामीले टेबल हेरौँ, टेबल टेनिसको जस्तै त्यो चाहिँ नि छ्याङ्ग अर्कोतिर उता बागमती यतातिर रोडहरू गर्छ। त्यसकारण यो नेपालको मैले दुर्घटनाको जुन 110वटा दुर्घटनालाई एनालाइसिस गर्दाखेरि मैले के पाएँ भने 19वटा जति यो हाम्रो एयरपोर्टको अवस्थितिले मात्रै भएको, यो चाहिँ नि हजुरलाई जिज्ञासा भएमा म पछि भन्न सक्छु। र 19वटा जति एयरपोर्टकै अवस्थितिले दुर्घटना भएको छ। त्यसकारण यसलाई हामीले डोमेस्टिकको रूपमा राखेर भिआइपी चार्टर फ्लाइटलाई फास्ट ट्र्याकबाट किन ल्याउने भन्यो भने मात्रै हो। निजगढको अर्को विकल्प छैन। अबको 50 वर्षको आवश्यकता यसले धान्न सक्दैन र अहिले हामीले योजना गर्दैनौँ भने भावी पिँढीमा हाम्रो छोरा नातिहरूलाई दुःख हुनेछ। र अब एयरपोर्टमा 70 किलोमिटर हाराहारीमा निजगढसम्म फास्ट ट्र्याकमा जान ठुलो कुरा होइन। म विदेशमा नम्बर अफ टाइम मस्कोमा गएको छु, नरोसोबिक थुप्रै ठाउँहरूमा म पुगेको छु, 60 चोटि इन्टरनेसनल ट्राभल गरेको छु। मैले के पाउँछु भने एयरपोर्टबाट होटलसम्म जानलाई कमसेकम चाहिँ नि हामीले 100 किलोमिटर त मिनिमम ट्राभल गर्नुपर्छ। अब रोड 4 लेन 5 लेनको हुन्छ, 1-2 घन्टामा पुग्छ 100 किलोमिटर, छुट्टै कुरा हो। त्यो कुरामा अहिले फास्ट ट्र्याकले गर्नुपर्छ। अब काठमाडौँ एयरपोर्टमै हाम्रो भविष्य छ भन्ने छैन र यहाँ विस्तार गरे पनि बर्ड स्ट्राइकले भोलि एउटा ओहो त्यो जहाजको यत्रो ऊ भयो, क्षति भएछ भन्ने सुन्न नपरोस्। त्यसकारणले पनि अब हामीले निजगढ बनाउनुपर्छ। अब निजगढ हामी जियो पोलिटिकल उल्लेख गर्दाखेरि अब यहाँ बाटो बनाउँदाखेरि पनि विरोध हुन्छ।
ठुलो रिङ रोड बनाउँदा पनि यहाँ कतैबाट फाइटर आएर राख्नलाई बनाएको हो भनेर विरोध हुन्छ। त्यसकारण हाम्रो चाहिँ नि यो जियो पोलिटिकल एउटा चाहिँ जुन पावर छ, त्यसले गर्दा निजगढमा पनि यस्ता किसिमका कुराहरू निस्किन्छ। अब हामीले देख्छौँ, हाम्रो कुनै लिडरसिप कतै गयो भने अर्कोबाट कुनै किसिमको भ्रामक कुरा आउँछ, के आउँछ, त्यो अब हामी सबै इन्जिनियरले बुझ्छौँ। त्यसकारण निजगढमा राम्रो एउटा इन्टरनेसनल एयरपोर्ट, अहिलेको स्ट्यान्डर्ड भनेको 5 किलोमिटर लेन्थ र कमसेकम 60 मिटरको विड्थ हुनुपर्छ। अब जस्तो काठमाडौँमा जुन अहिले हुन त हामीले 6 महिनाको जहाज, नयाँ ब्रान्ड जहाज चाहिँ नि अहिले त्यहाँ म्युजियममा बस्यो, म्युजियम हेर्न कुरा भयो। तर हामीहरू 45 विड्थले गर्दाखेरि 5 मिटर मात्रै बाहिर गएर एउटा टायर चाहिँ नि घाँसमा पर्ने बित्तिकै जहाज स्विङ भएर त्यो इन्सिडेन्ट भयो। लकिली त्यसको प्यासेन्जर सर्भाइभ भयो। त्यसकारण त्यो 50 मिटर, 60 मिटर बनाउने ठाउँ खोइ त? अनि अर्को कुरा के छ भने रनवेबाट घटीमा पनि 80-100 मिटर पछि ट्याक्सी वे, त्यसपछि 180 मिटर पछि भनेपछि गोल्डन गेटनिर हाम्रो टावर हुनुपर्छ। भनेपछि रनवेबाट ट्याक्सी वे 80-90 मिटर पर हुनुपर्छ। किन बस्दै गरेको जहाजले कुनै पाइलटले मिस्टेक गर्यो भने पनि जोगिने हुनुपर्छ। त्यो त हामी कहाँ छैन। त्यसकारण म के भन्ने गर्छु भने नेपालमा एयरपोर्टै छैन। जस्तो भुटानको पारो एयरपोर्ट कति त्यो त्यसको नि कन्स्ट्रेन्ट छ, तर एउटा कन्ट्र्याक्टिङ स्टेट भएको हुनाले आइकाओले हामीलाई पर्मिसन दिएको छ। यो हाम्रो रोजीरोटीको कुरा आयो, हाम्रो देशमै एउटा चलाउनु पर्यो भनेर आइकाओले हामीलाई लिमिटेसनमा राखेर ल माने भनेको अवस्था छ। अब हामी नयाँ जेनेरेसनले भावी पिँढीको लागि सोद्धाखेरि विथआउट लिमिटेसनको बनाउने भनेपछि रनवेबाट 100 मिटर पर मात्रै ट्याक्सी वे 100 मिटर पर बनाउने, त्यसपछि बिल्डिङ अर्को 100 मिटर पछि, जस्तो अस्ति चाहिँ नि युएस बङ्गला त्यहाँ क्र्यास भयो, लकिली मान्छे बच्यो, त्यो त आरएनएसीको ह्याङ्गरबाट दुईटा जहाजबाट हुँदै गयो। त्यसकारण त्यो समस्या छ। त्यसकारण यहाँले भने जस्तो निजगढ नै अल्टरनेट हो र निजगढ हामीले विभिन्न बहानामा विभिन्न इन्टरनेसनल शक्तिको उसमा हाम्रै दाजुभाइले पनि प्रभावमा परेर विरोध गर्छ। त्यसको अदृश्य शक्ति अर्कै हुन्छ। तर नेपालको लागि निजगढ हाम्रो भविष्य हो र त्यहाँबाट 4 लेनको बाटो लुक्ला लानुपर्छ। मलाई मेरो परिवार पनि लुक्ला जानु एकदम हुन्छ। जहाजको एक्सिडेन्टले गर्दा म आफै त्यो नाम्चीमा क्र्यासमा परेको, त्यो भएर मेरो वाइफ जहाज चढ्नु मान्दैन। उसलाई जहाज एभरेस्टमा हिँडेर भए पनि जान्छु भनेको छु। तर हामी नेपाली कतिजनाले एभरेस्ट देखाएको छौँ? त्यसकारण अबको चाहिँ ऊ भनेको हजुरले भने जस्तो काठमाडौँ मात्रै एयरपोर्ट सोल्युसन होइन, तर भिआइपीलाई ल्याउनु पऱ्यो। बाटोमा 70 किलोमिटर पनि हामीलाई भिआइपीको सेक्युरिटीमा थ्रेट होला जस्तो छ भने सिधै ल्याउने। तर अब निजगढलाई हामीले एभरेस्ट सरले भन्नुभयो सगरमाथा, डेफिनेटली त्यो सगरमाथा नाम राखेको छ। तर अब यो हाम्रो प्रपोज हो, एउटा लाइफ मेम्बर नेपाल इन्जिनियरिङ एसोसिएसनको भएर मैले प्रपोज गरेँ, तर अब गभर्मेन्टले डिसाइड गरेर त्यो किसिमको प्रोजेक्ट हुनुपर्छ। तर फेरि त्यहाँ 45 मिटरको विड्थ काठमाडौँभन्दा छोटो बनाउनु भनेको देशलाई प्यारालाइज गर्ने हो र विकास विरोधी मान्छे हो। त्यो इतिहासमा त्यो मान्छेहरू चिनिन्छ भन्ने कुरा म एउटा सैनिक देश राष्ट्रभक्तले मैले यहाँहरूलाई भनेको छु। यो कुरामा यहाँहरूले पनि आफ्नो कन्सर्न ठाउँमा भन्नुहोला भन्ने म राख्छु। Thank you.
देशमा चाहिँ एयरपोर्ट नै छैन, जस्ट रनवे छ भन्ने कुरा एकदम मजाले भयो, सरले हामीलाई क्रिस्टल क्लियर गराइदिनु भयो। भनेपछि हामी जस्तो इन्जिनियर्सहरूले, भावी इन्जिनियर्सहरूले चाहिँ यो कुरा चाहिँ अब विचार गर्नुपर्ने चाहिँ देखियो। अब हामीले केही कुराहरू नयाँ कुरा डिजाइन गर्दैछौँ भने चाहिँ सबै मापदण्डलाई चाहिँ विचार गरेर डिजाइन गर्नुपर्छ भन्ने कुरा चाहिँ सरको यो प्रेजेन्टेसनबाट क्रिस्टल क्लियर हुन पायौँ। हामी जस्तै हामीले एयर ट्रान्सपोर्टेसनलाई सबभन्दा safest means of transportation worldwide बुझिरहेछौँ, एकदमै लग्जरी मिन्स अफ ट्रान्सपोर्टेसनको रूपमा बुझ्छौँ। तर हामी नेपाल भएर नेपालभित्र बसेर एउटा डोमेस्टिक एयरलाइन्समा चढ्नु पऱ्यो भने दुईचोटि सोध्छौँ के, सकेसम्म चाहिँ नचढिकनै बरु गाडीबाटै बरु छिटो पुग्न सकिन्छ भने गाडीबाट जाउँ, एकदमै इमर्जेन्सीमा मात्र हामी चढ्ने खालको हाम्रो सिचुएसन छ। यो देशको सिचुएसन यस्तो छ हाम्रो अहिले। भनेपछि यो चिजलाई चेन्ज गर्न आवश्यक छ भन्ने सरको प्रेजेन्टेसन र सर आफै पनि त्यस्तो एक्सिडेन्टमा परेर बाल बाल बचेर आउनुभएको र उहाँले त्यो कुरालाई एकदमै रियलाइज गरेर हामीलाई यो एभिएसन सेफ्टी सम्बन्धी रिलेटेड आज यो प्रेजेन्टेसनले गर्दाखेरि चाहिँ हामीलाई एकदमै इन्साइटफुल भएको हामीले पाएका छौँ। यसको लागि धेरै धेरै धन्यवाद सरलाई चाहिँ। जस्तै इन्टरनेसनल एयरपोर्टकै विषयमा सरले एउटा एउटा भए पुग्छ, तर सबै मापदण्ड पुरा हुनु पऱ्यो, जसको लागि एभरेस्ट इन्टरनेसनल एयरपोर्टको नाम दिनुभएको छ, निजगढमा बनाउन सकिन्छ भन्ने कुरा। त्यसलाई हामी रिलेटेड मान्छेहरूले चाहिँ यसलाई ध्यान दिउँ, एकचोटि विचार गरौँ भनेर भन्न चाहन्छु म। त्यस्तै गरी सरले भन्नुभएको एउटा वर्डमा नो भन्ने शब्द पनि हामीले भन्न सक्नुपर्छ भन्ने कुरा चाहिँ not just यो टपिकमा, जहाँ पनि यो लागु हुनसक्छ। र नोको अझ उहाँले फुल फर्म नेक्स्ट अपर्च्युनिटी भन्नुभयो, त्यो झन् मलाई एकदम छोयो होइन। नो भन्दाखेरि नेक्स्ट अपर्च्युनिटी पनि हुनसक्छ है यो कुरा भन्ने कुरालाई चाहिँ एकदमै टच भएको छ। म पर्सनली पनि एकदम टच भएँ। र लिडरसिप, राइट लिडरसिप राइट ठाउँमा भयो भने बल्ल विकास हुन्छ भन्ने कुरा हो। र विभिन्न ठाउँमा राइट लिडरसिप नआएको कारणले गर्दा नि हामी त्यो ठाउँमा हामी पुग्न सकिरहेको छैनौँ कि भन्ने सरको पनि धारणा आयो। त्यो कुरा हामी सबैले रियलाइज पनि गर्नुपर्छ जस्तो लाग्छ। र यति भन्दै आजको यो एकदम इन्साइटफुल प्रेजेन्टेसनको लागि म हाम्रो दीपक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै हामी खुसी छौँ सरको यो प्रेजेन्टेसनप्रति र आगामी दिनमा पनि सरसँग यस्ता सजेसन्सहरू हामी लिँदै जानेछौँ भन्ने पनि म भन्न चाहन्छु। र नेपाल इन्जिनियर एसोसिएसन चाहिँ योसँग हामी ह्यान्ड इन ह्यान्डसँगै अगाडि बढ्नुपर्छ।